ल हेर्नु त, यो हाम्रो के हो, आज हामीहरू चाहिँ कुन कुन छ हाम्रो topic, insert, add or update, delete अनि सिलेक्टहरू, एग्रिगेट फङ्सन, लाइक बिट्विन र ग्रुप बाईहरूको चाहिँ हामीले आज यिनी कोडहरू हेर्छौँ। र आज हामीले फर्स्टमा चाहिँ एउटा इम्प्लोइ भन्ने हाम्रो डेटाबेस बनाउँछौँ। अनि त्यो इम्प्लोइ भन्ने डेटाबेसमा चाहिँ हाम्रो इम्प्लोइ भन्दा पनि हामीले एउटा डेटाबेस बनाऊँ न, हामीले एउटा कम्पनीको जस्तो क्रिएट डेटाबेस मैले के गर्छु, ज्ञान हाम्रो के छ त एएमसी भनेर मैले के गरेँ त डेटाबेस बनाएँ। भनेपछि यसलाई मैले के गर्छु बुझ्नुलाई सिलेक्ट मैले गरेर मैले के गर्न सक्छु त, यसलाई एक्जिक्युट गरेँ भनेपछि मेरो के हुन्छ, अटोमेटिक एक्सन मेरो के हुन्छ त एक्जिक्युट हुन्छ। भनेपछि अब यसलाई मैले युज के छ त हाम्रो एएमसी गरेँ भनेपछि मेरो के होला त, यो मेरो रन भयो। तर पनि हाम्रो देखिन, किन देखिन भनेपछि फर्स्टमा हामीले एकपल्ट रिफ्रेस बनाउनु पर्छ कि, रिफ्रेस बनाए भनेपछि मात्र के हुन्छ यता भई देखिने काम गर्छ। अनि झुकिनुलाई नि हजुरहरूले अस्ति बाँच्न झुकिनु भएको थियो, एडमिनिस्ट्रेसन र हाम्रो स्किमा भन्ने छ, हाम्रो जाने स्किमा, स्किमा is database होइन, हामीले कुन नामले सम्बोधन गर्छौँ स्किमाले। भनेपछि create database AMC use AMC भनेपछि मैले यो एएमसी बनाएँ मैले। भनेपछि अब यसको भित्र हामीले के गर्छौँ त, एएमसीको भित्र थुप्रो इम्प्लोइ हुन्छ भनेपछि मैले के गर्छु टेबल बनाउँछु हो। भनेपछि क्रिएट टेबल एएमसी भन्दा पनि EMPLOYE इम्प्लोइहरू होइन। इम्प्लोइमा हाम्रो के के हुन्छ भनेपछि फर्स्टमा हाम्रो इम्प्लोइ आइडी भयो। इम्प्लोइ आइडीको मैले नर्मल दिन्छु है, ID int not null auto increment primary key भनेर मैले दिएँ। अलि सानो देखियो नि, अहिले ठिक छ। भनेपछि अब हाम्रो अर्को के हुन्छ त, इम्प्लोइ हाम्रो के हुन्छ, इम्प्लोइको नेम जहिले पनि भ्यारक्यार भ्यारिएबल क्यारेक्टरमा हुने भयो जस्तो। अनि हाम्रो के हुन्छ त अर्को हाम्रो इन्ट भ्यारक्यार not null भन्ने दिन्छु मैले, के हुनु भएन, नाम मान्छेले हान्नै पर्यो, नल हुन भएन। अर्को हाम्रो के होला त नेम पछि, नेममा हाम्रो किन यस्तो आयो त नेम, त्यसपछि हाम्रो के हुन्छ त इम्प्लोइको हाम्रो इमेल हुन्छ। इमेल पनि हाम्रो के हो त भ्यारक्यार not null हुनु पर्यो, इमेल पनि हान्नै पर्यो। अनि हाम्रो अर्को के होला त, अर्को इम्प्लोइको स्यालेरी हुन्छ, स्यालेरी हुन्छ नि त। भनेपछि एसए अर्को हाम्रो डिपार्टमेन्ट नि त हुन्छ, डिपिए इम्प्लोइमेन्टको डिपार्टमेन्ट जस्तो हुन्छ नि त, कुन डिपार्टमेन्टको, जस्तो मेरो एएमसीमा छ अनि बिआइएम टिचरहरू हुन्छ नि त, कुनै बिआइएमको फ्याकल्टीको हुनु होला, कुनै बिसिएको अनि बिएससी सिएसआइटीको भनेपछि फरक फरक फ्याकल्टीका फरक फरक टिचरहरू हुनुहुन्छ। भनेपछि हाम्रो के हुन्छ त मेरो डिपिएआरटी डिपार्टमेन्ट भनेपछि कुनको हो भनेर के बुझ्नुभयो। भनेपछि यो पनि हाम्रो भ्यार क्यार भयो, यो पनि हाम्रो के हुनु भएन, नल हुन भएन भने मैले। अर्को हाम्रो के हुन्छ त यिनीहरूको स्यालेरी हुन्छ नि त, स्यालेरी पनि हाम्रो के हुन्छ इन्टिजरमा हुने भयो स्यालेरी, किनभने चाहिँ नम्बर हो नि त न्युमेरिक भ्यालु। भनेपछि यसलाई मैले के गर्छु त फर्स्टमा एक्जिक्युट गरेँ, सरी एक्जिक्युट गरेँ भनेपछि मेरो के होला त हजुरको टेबल बन्यो हेर्नु त इम्प्लोइ भन्ने। अनि यता देख्नु भएको छ, यसलाई मैले क्लिक गरेँ भने पनि हेर्नुलाई यो मैले यताको टेबल जस्तो क्लिक गरेँ भनेपछि मेरो ठ्याक्कै त्यो वाला खुल्यो नि, देख्नुभएको होइन गहना देख्नुभयो, यो मेरो टेबलको ऊ छ, यता साइडको छ छैन त, माथि अर्को फाइल खुलिसकेको छ देख्नुभयो इम्प्लोइको। भनेपछि हाम्रो यस्तरी खुल्न सक्यो। भनेपछि अर्को हाम्रो एसक्युएल फाइल छ, हाम्रो यो भइसक्यो। भनेपछि इम्प्लोइमा म यहाँ गएर लेख्छु नि त अब कोड। भनेपछि सिलेक्ट अल फ्रम इम्प्लोइ भनेर हाम्रो केही पनि छैन यसलाई, भनेपछि not null. भनेपछि अब मैले यसलाई के गर्छु, टेबलमा हाम्रो के छ डिस्क्राइब मेरो के छ त EMPLOYE, यो नझुक्किनुलाई एएमसी भन्ने डेटाबेसको भित्र इम्प्लोइ आइडी इम्प्लोइ टेबल भन्ने छ भने मात्रै हो यसले। भनेपछि यसलाई क्लिक गऱ्यो भनेपछि अब हेर्नु त यहाँ के भनेको छ, पहिला हाम्रो यस भन्ने आएको थियो, आइडी हाम्रो नल हुन भयो नो, यो हाम्रो नेम पनि नल हुन भएन, जति पनि हाम्रो के छैन नल हुन भएन। अनि हाम्रो की चाहिँ के छ त आइडी चाहिँ प्राइमरी की छ, अटो डिस्क्राइब गर्यो नि त यसले तिनी एट्रिब्युटहरू फिल्डहरूको बारेमा। अनि यिनलाई के भन्ने रहेछ हामीले फिल्ड भन्ने रहेछ, टाइप भन्ने कस्तो रे डेट टाइप, कस्तो प्रकारको भ्यालु स्टोर गर्छ भनेर कसले दिन्छ डेट टाइप। नल भनेको के हो इम्पिटी के, हजुरको के छ त डेटाहरू चाहिँ खाली छ कि छैन, खाली हुन पाइन्छ कि पाइन्न भनेको नल, नो भनेपछि no there is no data must be null in the table भनेपछि अर्को हाम्रो के छ त की, प्राइमरी की कुन छ भन्ने त्यो भयो। भनेपछि यो हाम्रो यति भएपछि हामीले डेटाबेस बनायो। अब हामीले के गर्नु पर्छ, सबभन्दा डेटाहरू त इन्ट्रो गर्नु पर्यो भनेपछि इन्सर्ट इन्ट्रो हाम्रो के छ त इम्प्लोइ भन्ने EMPLOY employee भन्ने छ। अनि हाम्रो यहाँ के होला त? इम्प्लोइमा हाम्रो EMPLOY employ, इम्प्लोइमा हाम्रो एउटा नेम, एउटा इमेल, अरू के त DPRTM department, अर्को स्यालेरी। भनेपछि अब हामीले के भन्छ भ्यालुजहरू इन्टर गर्नलाई पनि भनेपछि सो नेममा मैले को राखिदिन्छु त राज सिंह जोरा, राज सिंह जोरा भन्ने मैले एउटा टिचर राखेँ, त्यहाँको raj@gmail.com भनेपछि डिपार्टमेन्ट त्यहाँको के हो त BSc CSIT भनेपछि स्यालेरी इन हाम्रो केमा मानौँ, जस्तो 100 लेख्यो भनेपछि मेरो के भयो यसलाई 1 लाख रुपियाँ भयो मानौँ है त, 100K के स्यालेरी इन के भनौँ न लास्ट होइन र, भनेपछि त्यो भयो हाम्रो। यस्तै गरेर हामीले जति पनि डेटाहरू छ सरहरूको एड गर्न सक्यौँ। भनेपछि मात्र हामीले यो सिङ्गल रो इन्सर्ट गर्नेलाई यसरी, मल्टिपलले कसरी हो त कमा दिने, बाँकी हामीले यसरी गर्न सक्यौँ। भनेपछि अर्को के छ, हजुरहरूको टिचरको नाम के अरे त्यहाँको नाम, त्यहाँ बिआइएम फ्याकल्टीको त्यहाँ चस्मा लगाउनुहुन्छ नि,
कुन टिचर? नरेन्द्र बन्जाडे।
बन्जारी हो,
बन्जाडे।
नरेन्द्र बन्जारे भनेपछि
बन्जाडे, बन्जाडे।
डी हो सर कि ई?
अनि नरेन्द्र भयो, नरेन्द्र DRA।
सर भाग्य, ए सर भाग्यमानी हुनुहुँदैछ नाम आयो नि, कङ्ग्रेचुलेसन हुनु ल घर गएर सर हजुरको युट्युबमा नाम आएको छ भन्नु त। NARENDRA Narendra@gmail.com sir हजुरको मार्केटिङ भयो भन्नुला न।
त्यही भन्नु पर्ला सर। अब हजुरको मार्केटिङ गरिदिएन, अब हामीले पे गर्नु भन्नु पर्ला।
बास्ना हजुर बिजनेस ए यो मार्केटिङ गरौँ के गर्नुहुन्छ सरलाई?
हजुर। हो, सही भएर बिजनेस प्लान बनाउनु भन्नुभएको थियो, यही
कति दिन्छ
हो।
बनाइदिने।
अनि स्यालेरी हाम्रो कति भयो त सरको? जस्तो 90,000 रुपियाँ भयो त्यहाँको होइन। अब हाम्रो अर्को कुन छ, अर्को कुन हुनुहुन्छ हाम्रो एउटा हुनुहुन्छ नि कथा लेख्नेवाला सर, के अरे त्यहाँको नाम?
कथा लेख्ने ऊ के अरे बसन्त।
के अरे बसन्त,
बसन्त, बसन्त के हो त त्यहाँ?
बसन्त रिजाल,
रिजाल हो कि?
बसन्त, बसन्त रिजाल हो।
खै म त्यस्तै भन्छु है।
खै राखौँ, योगा क्लास गर्नुपर्छ अब। बसन्त@gmail.com।
सरले थाहा छ नि होइन।
अर्को के अरे त्यहाँ कुन फ्याकल्टी हो?
बिसिए।
यो अलराउन्डर हो, बिसिए।
बिसिए राख्दैन।
अब एउटा फेरि
त्यहाँ अलराउन्डरै राख्थ्यो सर।
अलराउन्डर हो।
त्यहाँ हाई क्लास ल्याउँदा ल्याउँदै
अर्को फेरि को हो त?
सरले आइएल्स क्लास लिएर विदेश हिँडेर हामी।
अर्को को हुनुहुन्छ?
दौड्न दौड्न खड्का राख्ने कि
दोर्न, दोर्न के हो?
खड्का।
खड्का भनेपछि दोर्न। अनि हाम्रो कुन फ्याकल्टी हो त्यहाँ?
त्यहाँ बिआइएम।
बिआइएम चाहिँ राखिदिउँ भनेपछि बिआइएम डिपार्टमेन्ट। स्यालेरी कति छ त्यहाँको? ल त्यहाँ त सिपी सरको सालो अझै होला त।
यहाँको के होला?
अर्को को हो त? सिपी सरले फेरि छुट्याइसकिनु ल फेरि नि।
त्यही त।
त्यहाँको त के फ्याकल्टी चाहिँ छ बिएससी सिएसआइटी राखिदिउँला। चन्द्र सिपी पौडेल, के सिपी खनाल,
खनाल।
सिपी के भन्छ Khanal, CP at the rate भनेपछि बिएससी सिएसआई कसमा थियो? बिएससी सिएसआइटी भनेपछि त्यहाँको कति छ? 1 लाख छ अरे स्यालेरी त, तर 2 लाख राखिदिउँ ल। भनेपछि यसलाई मैले के गर्छु त एक्जिक्युट। अब यसलाई एक्जिक्युट भयो भनेपछि हाम्रो के हो त डेटाहरू इन्सर्ट भयो होला। यो हाम्रो के भयो त? अब मैले सेलेक्ट अल, अब मैले यसलाई कमेन्ट गर्छु यसलाई, किनभने चाहिँ रिपिट हुन्छ क्या यसको। भने सेलेक्ट अल फ्रम हाम्रो के छ इम्प्लोइ भन्ने छ। भनेपछि यसलाई मैले के गर्छु त इम्प्लोइ भनेपछि हाम्रो आउनुभयो भने ठिक छ, देख्नु भएको छ नि। यो हाम्रो के भयो त डेटाहरू चाहिँ इन्सर्ट गऱ्यौँ मल्टिपल रो चाहिँ। अब हाम्रो के छ त सबैभन्दा फर्स्टमा चाहिँ हामीले के गरौँ त, ड्रप र ट्रङ्केट, एउटा ड्रप र ट्रङ्केट भन्ने छ नि, थाहा पाउनुहुन्छ? दुईटा जस्तो टेबलहरूलाई जस्तो कम्प्लिट रूपमा टेबलमा भएको डेटाहरूलाई कम्प्लिट रूपमा डिलिट गर्नु पऱ्यो भने चाहिँ हामीले के गर्छौँ?
हजुर सर।
जस्तो टेबललाई चाहिँ डिलिट गर्नु पऱ्यो भने चाहिँ हजुर
ट्रङ्केट युज गर्छौँ क्या। ट्रङ्केट।
ट्रङ्केट युज गर्ने अनि ड्रप फेरि एउटा स्पेसिफिक केही चिज हटाउनु परेमा, त्यही होइन र?
टेबलमा हाम्रो टेबलको कुरा रह्यो कि टेबलमा सबै डेटा छ कि छैन भनेपछि टेबल अब हेर्नुलाई मैले दुईवटा काम गर्छु।
हजुर।
यहाँ इन्सर्ट भन्ने एउटा हाम्रो डेटा छ कि छैन, यहाँ छ नि, रिपिट गर्नुलाई त ल ठिक छ यहाँ भनेपछि राम्रोसँग बुझ्नुलाई TRUNCH truncate table, टेबलको नाम के छ मेरो इम्प्लोइ भन्ने छ। ट्रङ्केट भन्ने मैले शब्द युज गरेपछि म अहिले डेटा छ कि छैन त, विथ फिल्ड नेमसँग छ। अब मैले ट्रङ्केट टेबल इम्प्लोइ भन्ने मेरो टेबल मैले के गरेँ त, यो कोडले एक्जिक्युट गरेँ भनेपछि अब मैले के गर्छु, सेलेक्ट अल फ्रम मैले EMPLOY employee गरेँ। हेर्नुलाई है, अब मैले ट्रङ्केट अगाडि गरेको छु भनेपछि मेरो के होला, ट्रङ्केटले के मात्र गर्नु रहेछ, truncate only delete the data not the actual table, हो कि त? टेबलमा भएको जति पनि डेटाहरू डिलिट गर्नु छ भने चाहिँ हामीले के प्रयोग गर्नु रहेछ टेबलमा खाली गराउँछ, रित्तो गराउँछ भने चाहिँ
हजुर। ट्रङ्केट।
ट्रङ्केट, बुझ्नुभएको होइन? ट्रङ्केट अनि टेबल अनि के त टेबलको नेम। यसले के काम गर्नु रहेछ अरे, टेबललाई डिलिट गर्दैन, टेबलमा भएको केलाई मात्र डेटालाई मात्रै डिलिट गर्नु रहेछ भनेर बुझ्नुभयो?
डेटाहरू।
गुड। भनेपछि अब अर्को हाम्रो छ, यसलाई अब मैले फेरि इन्सर्ट त गर्नु पर्यो त, अहिले म्यानुअल टाइप गर्नु टाइम लाग्छ त्यही भएर। भनेपछि यसलाई मैले के गरेँ, फेरि मैले इन्सर्ट गरेँ। इन्सर्ट गरेर मैले फेरि के गर्छु त, सिलेक्ट गर्नु त पाएँ नि त मैले, हो यो त हाम्रो कोड रिपिट भयो। भनेपछि यसलाई मैले के गरेँ, फेरि यसलाई म फालिदिन्छु है, माथि छ नि त हामी त होइन र। भनेपछि यसलाई मैले के गरेँ, सिलेक्ट गरेँ भनेपछि यिनी डेटा छ कि छैन त। पहिला मैले ट्रङ्केट गर्ने बेला के गरेको थिएँ अरे, ट्रङ्केटले डिलिट अल रेकर्ड हो कि त, रेकर्ड भन्ने थाहा छ नि, row, delete all record of table, बुझ्नुभयो नि यो त। अर्को हाम्रो फेरि के छ अरे, ड्रप भन्ने के अरे, ड्रप टेबल, टेबल नेम के हो हाम्रो, PLO EMPLOY employee हो नि त। ड्रप मैले गरिदिएँ भनेपछि के होला त, अब हेर्नु त के होला वासना, डिस्क्राइब हाम्रो के छ, इम्प्लोइ भन्ने छ छैन त, यसलाई हो नि त।
टेबल डिलिट
भनेपछि यसले फेरि ठ्याक्क हाम्रो के गर्नु रहेछ, केही देखियो देखिएर देखिन नि, भनेपछि नो अब्जेक्ट के भन्यो, ड्रपले होल डेटालाई जस्तो फिल्ड नेम छ टेबलको जति पनि छ टेबललाई चाहिँ काटिदिनु रहेछ हो कि नि।
हजुर। टेबल नै डिलिट गर्ने।
यहाँ माथि अब टेबल छ छैन, यता हेर्नु है, यसलाई रिफ्रेस गरौँ, छ हाम्रो इम्प्लोइ भन्ने टेबल थियो नि त यहाँ, छ छैन, छैन।
हजुर।
बुझ्नुभएको होइन ड्रप र ट्रङ्केटको काम के रहेछ?
हजुर।
ट्रङ्केटको काम के रे, टेबलमा भएको सबै डेटा डिलिट गर्नु मन छ तर फिल्डहरू राख्नु मन छ, हो कि न त? त्यो भएपछि हामीले ट्रङ्केट युज गर्छौँ। तर टेबल सबैलाई होल तरिकाले एकपल्ट डिलिट गर्नु मन छ भने चाहिँ हामीले के गर्छौँ त,
ड्रप।
ड्रप, बुझ्नुभयो नि, डिलिट टेबल होइन र। यसले delete all record of table, टेबलमा भएको सबै रेकर्डलाई डिलिट गर्नु रहेछ ट्रङ्केटले। भनेपछि हाम्रो ड्रपले के काम गर्नु रहेछ त, टेबललाई मात्र के गर्नु रहेछ, टेबल होल टेबललाई होइन, delete table with field and के त डेटा, बुझ्नुभएको होइन गहना?
हजुर सर, बुझेँ।
ल ठिक छ। अब त्यसो भएपछि त हामीले यो त एक्जिक्युट गर्नु पर्यो नि त फेरि होइन र। भनेपछि क्रिएट यो इम्प्लोइ भन्नेलाई के गर्नु पर्यो, एकपल्ट एक्जिक्युट गर्नु पर्यो। अनि हाम्रो इम्प्लोइ भन्नेलाई मैले के गरेँ, क्रिएट टेबल इम्प्लोइ यहाँ अनि यसलाई मैले रन गरेँ भनेपछि, सरी यो कहाँ छ, यसले रन गर्यो भनेपछि यो हाम्रो के हो, अहिले आयो नि इम्प्लोइ, देख्नुभयो यता हेर्नु त। भनेपछि यहाँ हामीले के गर्नु पर्यो, यो डेटालाई फेरि रन एक्जिक्युट राख्नलाई के गर्नु पर्यो,
के गर्नुभयो सर भर्खरै? के एक्जिक्युट के गर्नुभयो बुझेन।
हजुर,
भर्खरै के गर्नुभयो यहाँनिर बुझेन मैले।
ए यो मैले पहिला त्यो टेबल सबै काटेको थियो नि त,
हजुर।
अनि टेबल काटेको थियो भने त मैले फेरि लेख्न टेबल बनाउनु पऱ्यो नि त त्यो इम्प्लोइको। अनि त्यही पहिलाको लागि के अरे टेबललाई फेरि मैले यस्तो रन गरेर एक्जिक्युट गरेँ कि, ताकि फेरि टेबल बनोस् भनेर कि।
ए, ए,
दुई पाल लेख्न त टाइम लाग्छ नि त मलाई त,
हजुर,
बुझ्नुभयो?
बुझेँ।
ल ठिक छ। अनि इम्प्लोइमा हेर्नु त, इम्प्लोइमा पनि म डाटाहरू इन्सर्ट गर्नु पऱ्यो, फेरि लेख्नु पऱ्यो भने टाइम लाग्छ नि त। भनेपछि ए पहिलाको डाटालाई मैले के गर्छु त, यो माथिकोहरूलाई यसलाई मात्रै चलाउनु मन छ भने के गर्ने अरे, मैले के गर्न सकिन्छ, यसलाई सिलेक्ट गर्ने, बुझ्नुभयो नि? सिलेक्ट गरेपछि कहाँ यो एक्जिक्युट भन्ने सक्छ छैन, यसलाई रन गरिदियो भनेपछि मेरो अब के भयो त, डेटाहरू चाहिँ इन्सर्ट भयो अब, हो कि होइन त? बुझ्नुभयो नि? हेर्नु त भएको होइन, बुझ्नुभयो यो?
हजुर सर।
त्यो
हजुर सर।
भनेपछि यो हाम्रो भयो। छुटेको भिडियो चाहिँ रेकर्डेड भिडियो हेर्नुलाई है, ऊ लिदिया है, युट्युबमा आउँछ च्यानल सुदन के अरे कोडिङ स्पिक हो के छ के छ नलेज स्पिक्स भन्ने होला।
हुन्छ सर। Knowledge speaks, knowledge speaks.
उहिले कहिले बनाएको थियो यो, मैले युट्युब उसको भिडियो राखिदिएँ भने मैले 10 क्लासको हेर्नु न,
सीको पनि हाल्नु भएको रहेछ हजुरले।
सीको 10 क्लासले पढाउनु लागेको थियो नि त नानु, अनि त्यस बेला राख्दै थिएँ कि। भनेपछि ट्रङ्केटको काम बुझ्नुभयो नि, अनि अर्को ड्रपको काम बुझ्नुभयो। अब अर्को हाम्रो के छ त, ट्रङ्केट र ड्रप सकेपछि यसलाई मैले के गर्छु, सिलेक्ट अल फ्रम इम्प्लोइ, यसलाई म काट्दिएँ, कोड रिपिट हुन्छ। यसलाई मैले अगाडि कमेन्ट राखिदिएँ, यो ह्याज राखिदिएँ भने चाहिँ कमेन्ट हुन्छ के, ह्याजको काम कमेन्ट हो, जसले चाहिँ के गर्छ यो सर्भरले चाहिँ एक्जिक्युट गर्दैन। अर्को हाम्रो के छ, यो अर्को फेरि हाम्रो सिलेक्ट भन्ने छ, बुझिहाल्नुहुन्छ है, छोटो तरिकाले भनिदिन्छु। एउटा हामीले टेबल के बनाएको छौँ भनेपछि लिँदै हेर्नु त, एउटा टेबल बनाएको छौँ जसमा चाहिँ हामीले के त एउटा इम्प्लोइको के, जस्तो अम्बिकाश्वरीमा काम गर्ने कर्मचारीहरूको, जस्तो हामीले डेटाबेस बनायौँ अम्बिकाश्वरी क्याम्पस, त्यसपछि के छ के अरे टेबल इम्प्लोइ, अनि इम्प्लोइमा के हुन्छ एउटा आइडी, नेम, इमेल हुन्छ होइन। अनि त्यो डिपार्टमेन्ट भनेको कस्तो बिआइएम, बिसिए र बिएससी सिएसआइटी फ्याकल्टीको, अनि उनीहरू टिचरहरूको स्यालेरी चाहिँ कति हुन्छ त्यो काम गर्ने मान्छेहरूको, त्यो भयो। अनि इम्प्लोइहरूमा चाहिँ हामीले मैले के गरेको छु, डेटाहरू इन्सर्ट गरेको छु। हेर्नु त, इन्सर्टमा एउटा के त, एउटा आइडी, एउटा नेम, एउटा इमेल, एउटा डिपार्टमेन्ट, एउटा स्यालेरी। भनेपछि यो स्यालेरी भनेको केमा छ है, के भनेपछि लाखमा के, जस्तो के भने हजारमा हो किन त, 100 के भनेको 1 लाख। भनेपछि ट्रङ्केटको काम के गर्नु रहेछ, ट्रङ्केट टेबल इम्प्लोइ लेख्यौँ भनेपछि सबै डेटाहरू काटिदिनु, के गर्नु रहेछ, सबै डेटाहरू काटिदिन्छ, तर पनि यो field name, email, department, salary भन्ने माथि राखिदिन्छ। भनेपछि ड्रपले के काम गर्छ त, ड्रपले चाहिँ सबै डेटाहरू विथ टेबल छन्, डिलिट टेबल विथ फिल्ड, जति पनि फिल्ड छन् कम्प्लिट टेबलले चाहिँ डिलिट गरिदिन्छ क्या, नाम निशान हुन्न टेबलको। भनेपछि सेलेक्ट अल फ्रम इम्प्लोइ थाहा पाउनु भएको छ, डिस्क्राइब थाहा पाउनु भएको छ, यति हो। त्यसपछि अब स्टार्ट गरौँ अगाडि। भनेपछि यो भयो। अनि अर्को हाम्रो यो छ नि टेबलको नाम हेर्नु त, यो टेबलको नेमलाई रिनेम गर्नलाई हामीले के कुन फङ्सन युज गर्ने होला थाहा पाउनु भएको छ? जस्तो टेबल मेरो यो इम्प्लोइ छ, मलाई इम्प्लोइज गराउनु मन लाग्यो अरे भन्नु त,
अपडेट।
हामीले के गर्नुपर्छ, रिनेम टेबल, टेबलको नाम के छ अहिले भन्नु त,
Rename employee.
ELOY employee, employee rename table employee to केमा गराउने, जस्तो नाम अब चेन्ज गर्नु पर्यो भने चाहिँ जस्तो मैले के गर्छु EMPLOYES गराएँ होइन र, इम्प्लोइज यस आएको छ नि, थाहा हुनुभएको छ। भनेपछि यसलाई मैले एक्जिक्युट गरिदिएँ भनेपछि यता हेर्नु त केही भयो, इम्प्लोइज भन्ने आयो क्या नि, यता हेर्नु, बुझ्नुभयो? रिनेममा हामीले कुनै पनि कहिले भन्दा टेबल बनाउँछौँ नि त, भनेपछि त्यति बेला हामीले टेबलको नाम चेन्ज गर्नु पऱ्यो भने त गाह्रो हुन्छ नि त हामीहरूलाई। भनेपछि त्यति बेला हामीले के गर्नु रहेछ नि त, रिनेम भन्ने फङ्सन रहेछ होइन र। रिनेमले के काम गर्नु रहेछ, टेबलको नाम रिनेम टेबल इम्प्लोइ, यो टेबल छ टु कुन टेबलमा परिवर्तन गर्ने हो कि, बुझ्नुभएको होइन? यो हाम्रो रिनेम गर्ने भयो, यो ट्रङ्केट भयो, यो ड्रप भयो होइन, भनेपछि त्यो भयो। अनि हाम्रो अब हेर्नु त, अर्को हाम्रो यो अल्टर भन्ने सुन्नुभएको थियो कहिले नाम? अल्टर भनेको
हजुर सर। सुनेको छु सर।
अल्टरले के काम गर्छ?
अल्टरले त्यो टेबल हुन्छ नि, टेबलमै के काम गर्छ बिर्सेँ सर।
टेबलमै काम त गर्छ, तर के काम गर्छ हो? जस्तो हामीहरूको कुनै पनि अल्टरले, जस्तो हामीहरूको कुनै पनि टेबल छ, कुनै पनि टेबलमा हामीहरूको अहिले हेर्नु त यो हामीहरूको आइडी छ, नेम छ, इमेल छ, डिपार्टमेन्ट छ, स्यालेरी छ, हो कि होइन त?
रो थप्नु
अब मलाई के चाहियो यो स्कुलमा चाहिँ मलाई एउटा टेबल चाहिँ एउटा जस्तो यिनी फिल्ड नेमहरू छन् नि त, फिल्ड नेम भनेर त बुझ्नुहुन्छ नि अब त, आइडी नेम इमेल यिनी के भनेपछि यिनी फिल्डहरू नेमहरूमा चाहिँ मलाई के गर्नु छ त, कुनै एउटा फिल्ड नेम काट्नु छ, बुझ्नुभएको होइन? टेबलमा मोडिफिकेसन चाहियो भनेपछि के, कुनै पनि टेबलहरूमा मोडिफिकेसन चाहियो भनेपछि हामीले के युज गर्ने रहेछौँ त, अल्टर युज गर्छौँ, बुझ्नुभयो? मोडिफिकेसन भने फेरबदल के, जस्तो कुनै पनि टेबलहरूमा एड गर्नु छ। अब मैले के गर्नु छ हेर्नु त, यहाँ मैले के गर्नु छ, स्यालेरी भन्ने छ। अर्को हाम्रो के होला त, यो के हुन्छ होला है, भत्तालाई के भन्छन्, के भन्छन् यो अलिकति एक्स्ट्रा ऊ स्कुलमा के भयो हजुर, एक्स्ट्रा पैसा उ गर्छन् नि हामीले, जस्तो ट्युसन पढाउनेवाला हुन्छ नि त्यो
त्यस्तै सर। बोनस।
एलोन्स के भन्छन् नि,
एलोवेन्स।
हो इङ्ग्लिसको कमजोरी हो क्या यो। भनेपछि अब म के गर्छु त, अब त्यो टिचरहरू हुनुहुन्छ त्यहाँहरूलाई अब एलोन्सहरू अलिकति जस्तो फुडको लागि हुन्छ नि, जस्तो कुनै अब स्कुलले के दिला त, जस्तो वर्षमा चाहिँ एक महिनाको एलोन्स दियो क्या छुट्टै होइन र, भनेपछि त्यो मलाई दिन पर्यो भनेपछि कसको त फरक फरक हुन्छ भनेपछि मलाई एउटा टेबलहरू एउटा कोलम एड गर्न मन छ भनेपछि मैले के गर्छु त, अल्टर युज गर्छु क्या, बुझ्नुभएको होइन? अल्टर भनेपछि हेर्नु त, अल्टर टेबल, टेबलको नेम के छ हाम्रो, अल्टर टेबल इम्प्लोइज। मैले कुनै पनि कोलुमहरू एड गर्न पर्यो भने चाहिँ मैले के को प्रयोग गर्छु रे टेबलमा, के गरेँ अल्टरको, बुझ्नुभयो?
अल्टर।
भनेपछि अल्टर टेबल, टेबलको नेम हो कि त, अल्टर टेबल हो। अनि के त हामीले एड, हामीले कोलुम एड गर्नलाई के गर्छौँ त, एड कोलुम, हामीले के गर्ने अब भन्नु त, एड गर्नलाई एड कोलुम मैले के गर्ने त, OWANC allowance भन्ने मैले राखेँ। एलोवेन्समा के त जस्तो मैले इन्ट राखेँ, ठिक छ, बुझ्नुभयो? अब मैले यसलाई एक्जिक्युट गरेँ भनेपछि हेर्नु है, भनेपछि अब मैले फेरि के गर्छु, डिस्क्राइब यसलाई मैले चलाउँछु है। यसलाई चलाएँ भनेपछि मेरो यहाँ के आउला त, कहाँ छ एलायन्स भन्ने आयो कि होइन, तल हेर्नु त, यता टेबल थपेको थपिन, तल हेर्नु, बुझ्नुभयो?
थप्यो सर।
भनेपछि अल्टरको काम के हुँदैछ त, अल्टरले कुनै पनि टेबलमा मोडिफिकेसन गर्न पर्यो भनेपछि हामीले के को प्रयोग गर्ने रहेछौँ त, अल्टरको प्रयोग गर्ने रहेछौँ क्या, बुझ्नुभयो नि? अल्टर भनेको चेन्ज के, चेन्ज कसलाई गर्ने त, कसलाई रे, टेबललाई। टेबलमा पनि कुन टेबललाई, इम्प्लोइहरूलाई। इम्प्लोइमा के एड गर्ने त, एड कोलुम गर्ने, के त एलोवेन्स भन्ने, कस्तो प्रकारको इन्टिजर टाइपको हो कि त, बुझ्नुभयो यो गहना?
हजुर सर।
के काम गर्ने छ अल्टरले?
कोलुममा एड गर्ने।
कुनै पनि टेबलमा मोडिफिकेसन चाहियो भने क्या, जस्तो अहिले एड गरेँ, अब कहिले भन्दा डिलिट गर्नु पर्यो भने त फेरि हाम्रो त डिलिट त होला नि त। कुनै पनि टेबलमा मोडिफिकेसन चाहियो भनेपछि मोडिफिकेसन भने फेरबदल क्या, हो कि होइन त? जस्तो यो मैले यो स्कुटी चाहिँ हजुरको स्कुटी छ भनेपछि यो स्कुटी चाहिँ मैले मोडिफाई गरेँ स्कुटी हो भन्छ नि त, जस्तो केही केही थप्याहरू हो कि होइन त, केही फेरबदल गरे हो कि होइन, त्यही मोडिफिकेसन भनेको।
हजुर।
भनेपछि अल्टर टेबल इम्प्लोइ भन्ने टेबलमा मैले कुन कोलम एड गरेँ,
लन्च।
एलोएन्स भन्ने इन्टिजर टाइपको। अब मलाई के गर्नु पर्यो, डिलिट गर्नु पर्यो भने फेरि के होला त, अल्टर के त भन्नु त, alter table employees delete column allowance भन्ने, डिलिट भन्ने हुँदो रहेछ नि, ड्रप भन्ने हुन्छ क्या हो।
भनेपछि यो मैले कमान्ड एक्जिक्युट गरेँ भने के होला त? अब डिस्क्राइब गरौँ है। हेर्नु त, काट्यो काटिन अहिले काट्यो, बुझ्नुभएको होइन? यो दुईटा बास्ना बुझ्नुभयो?
हजुर सर, बुझेँ।
बास्ना कहाँ हराउनु भयो? हेलो, हुनुहुन्न र?
भात खान गयो क्या?
लिदियाले बुझ्नुभयो?
हजुर सर।
ल ठिक छ। अल्टर टेबल यसले के काम गर्नु रहेछ अरे? एड कोलुम गर्नु रहेछ होइन? Alter table employee add column गर एलाइन्स इन्ट भन्नेमा। अर्को फेरि हाम्रो के रहेछ? अल्टर टेबल इम्प्लोइजको ड्रप के अरे त? कोलुम के भने त? एलाइन्सले मैले के डिलिट गर भने हो कि होइन त?
एलाउन्स।
भनेपछि अर्को हाम्रो रिनेम पनि यस्तो गरेर अब जस्तो यसको नामहरू चेन्ज गर्न सकिला, यो टेबल कोलुमको नामहरू सकिला कि नसकिला? जस्तो यिनी फिल्डका नाम नेमहरू छ नि त, जस्तो नेमलाई मैले नेम्स बनाउनु पर्यो अरे, कसरी गर्ने होला भन्न त? अल्टर टेबल इम्प्लाइज
Table employee.
जस्तो हाम्रो के त ड्रपको ठाउँमा रिनेम के त कोलुम रिनेम नेम टु केमा नेम्स भन्ने होइन नि यो। यसलाई म रन गरेँ है, यता हेर्नु है, देखिरहनु भएको छ नि गहना, बुझ्नु है। यसलाई मैले अब रिफ्रेस गरेँ भनेपछि हाम्रो कोलुमको नाम के होला हेरौँ है त।
हजुर सर।
यसलाई एक्जिक्युट गरेर यता हेर्नु भने के छ नाम, अब के छ कोलुमको नाम, फिल्डको नाम
नेम थियो, नेम्स भयो।
नेम्स भयो। कसरी त? जस्तो alter table employee rename column name to केमा त नेम्स हो कि न त? कोलुम भन्ने थियो नि त, जुन कोलुम रिनेम कोलुम नेमलाई चाहिँ केमा कन्भर्ट गर्दा टु नेम्स, बुझ्नुभयो नि? अल्टर टेबल्स यिन तिनवटा एकपल्ट राम्रोसँग हेर्नु त, बुझ्नुभयो?
हजुर सर, बुझेँ।
ठिक छ। अनि हामीले यो ड्रप र ट्रङ्केट भन्ने पनि बुझ्नुभयो नि, ड्रप ट्रङ्केट भन्ने पनि बुझ्नुभयो। अनि हाम्रो के छ अरे अल्टर भन्ने पनि बुझ्नुभयो। अब अल्टरमा झुक्किनु नि भनेपछि यिनी तिनवटाले के काम गर्ने रहेछ त? टेबलमा मोडिफिकेसन गर्ने काम गरेन नि त। भनेपछि alter is use to modify the table हो कि होइन त?
हजुर।
लिदियाले बुझ्नुभएको होइन?
बुझ्यो सर।
हजुरको बनेको बन्न त्यो
बनेको छैन सर।
आज बनाउँला है अहिले एकछिनपछि है।
हुन्छ।
हाम्रो त्यो भयो। अब हाम्रो हेर्नु त सिलेक्ट अल फ्रम हाम्रो के छ EMPLY employee भन्ने छ। इम्प्लोइ होइन, अब त के अरे हाम्रो इम्प्लोइ छ नि त। जस्तो रिनेम गरे रिनेम गर्नलाई फेरि के थियो अरे रिनेम टेबल इम्प्लोइ टु टेबललाई हाम्रो रिनेम टेबल थियो भनेपछि हाम्रो कोलुमको लागि के रहेछ अरे रिनेम कोलुम नेम टु यहाँ आइयो भनेपछि बुझ्नुलाई है, प्र्याक्टिस गर्नु, प्र्याक्टिस नगरेर हुन्न नि अन्त। भनेपछि अब हाम्रो डेटाहरू आयो। अब मलाई अर्को हाम्रो के छ एन्ड र अर अपरेटर छ। एन्ड भने एन्ड काम के अरे हाम्रो के छ एन्ड अर कन्डिसन भनौँ। एन्डको काम के हो भन्नु त? एन्ड के काम गर्छ अरे गहना?
एनले दुईवटै कन्डिसन भ्यालिड छ कि नै चेक गर्छ।
यसले के काम गर्छ? जति पनि दिएको होइन सो ओन्ली म्याचिङ कन्डिसन हो कि होइन त? जति पनि दिएको कन्डिसनहरू म्याच भयो भने चाहिँ मात्र यसले सो गर्ने हो कि होइन त एन्डले हो। जति पनि हामीले पाँचवटा कन्डिसन दियौँ भनेपछि If all the given condition is true then only it show, हो कि होइन त? बुझ्नुभयो? एन्डको काम के रहेछ अरे? दिएको जति पनि कन्डिसन चाहिँ ट्रु छ भनेपछि बल्ल हामीले यसले के गर्ने रहेछ त? सो गर्ने रहेछ। बुझ्नुभएको होइन लिदिया? एन्ड कन्डिसनले के अरे? दिएको if all the given condition is true, दिएको जति पनि सबै कन्डिसन ठिक छ भनेपछि मात्र के गर्ने रहेछ त? एन्डले देखाउनु रहेछ। बुझ्नुभएको होइन? अब अर्को हाम्रो के छ? अर भन्ने छ। यसले के गर्छ त? So if one condition is true from given condition, यसले के काम गर्ने रहेछ भन्नु त? दिएको एउटा कन्डिसन ट्रु भयो भनेपछि यसले देखाउनु रहेछ अरले, हो कि होइन त?
एउटा कन्डिसन।
तर एन्डले फेरि के हुनु पर्यो त? दिएको के त सबै कन्डिसन ट्रु भएपछि मात्र के गर्ने रहेछ त? सो गर्ने रहेछ। बुझ्नुभएको होइन यो? एन्ड भनेपछि सबै, अर भनेपछि एउटा भइहाल्छ क्या। पाँच छवटा जस्तो पाँच छवटा सामान छ भनेपछि पाँच छवटा चाहिँ सामान चाहियो भनेपछि के भयो त? अर चाहियो, त्योबाट एउटा सामान चाहियो भनेपछि एन्ड चाहियो, एन्ड युज गर्नु पर्यो। तिनीबाट हामीले एउटा मानौँ पाँचटाबाट हामीले जुन भयो भने हुन्छ भन्नलाई के चाहियो त? अर चाहियो क्या। बुझ्नुभयो? दिएको सबै कन्डिसन ट्रु हुनु पर्यो एन्डको लागि, अर्को लागि चाहिँ के हो त?
हजुर सर।
सिङ्गल कन्डिसन ट्रु भयो नि भयो। अब हेर्नु त्यो भएपछि अब हाम्रो हेर्नु त स्यालेरी हेरौँ, एन्ड युज गरौँ त। Select all from employees where हाम्रो के छ त? जस्तो स्यालेरी के भनौँ त? स्यालेरी हाम्रो के भनौँ भनेपछि स्यालेरी भन्दा नि हेरौँ त, select all from employees where के भनौँ त भन्नु त? Where DPARTME department, select all from employment where employees where department हाम्रो के होला त? Department is equal to BSc CSIT and भन्ने यस्तै आयो क्या। Select all from employee where department is equal to के त? BSc CSIT and त्यसपछि के होला भन्नु त? स्यालेरी is equal to 100 हानौँ। बुझ्नु भएको छ नि? हेर्नु त, select all from employee where department हाम्रो के हुनु पर्यो रे? BSc IT हुनुपर्छ। अनि स्यालेरी फेरि हाम्रो के हुनु पर्यो भन्नु त? 1 लाख हुनु पर्यो भनेपछि यसलाई एक्जिक्युट गर्यो भने चाहिँ मेरो के युज होला? कुन आयो डेटा? निदाउनु भयो र
दिँदाखेरि सर।
राज सिंह जोरा भन्ने आयो कि होइन त?
हजुर।
आयो भनेपछि अब हेर्नु त, यहीमा मैले अर थप्दिएँ भनेपछि के आउला त फेरि? बुझ्नु है। एन्ड मैले लेखेको छु, एन्ड लेख्दा बित्तिकै राज सिंह जोरा जसको स्यालेरी के छ, डिपार्टमेन्ट के छ, BSc CSIT छ अनि स्यालेरी 100 छ भनेपछि त्यो राज सिंह जोरा मात्र हो कि होइन त त्यहाँ भएको?
हजुर।
भनेपछि यो BSc CSIT र यो दुइटा मिल्न पर्यो कि। अब यहीमा मैले अर राखिदिएँ भनेपछि फेरि के होला त? को को आउला? सिपी खनाल नै आउनुभयो। किन आउनुभयो त भन्नु त?
डिपार्टमेन्ट सेम भयो, मिल्यो।
डिपार्टमेन्ट सेम छ नि, हो कि होइन त? दिएको देख्नुभयो, एन्डले के काम गर्यो?
हजुर।
If all the condition is true, सबै कन्डिसन ट्रु छ भनेपछि योमा हाम्रो दिएको यो एउटा यो कन्डिसन हो कि होइन त स्यालेरी। अर्को फेरि हाम्रो डिपार्टमेन्ट यहाँ राम्रो आएको छैन है, सरी, यस्तो गरौँ, यसलाई मिलाऊँ। हेर्नु त, एउटा डिपार्टमेन्ट भन्ने एउटा यो हो कन्डिसन ट्रु, अर्को के त स्यालेरी भन्ने कन्डिसन ट्रु हो कि होइन त? भनेपछि if all the given condition is true then only it के त it show the result हो कि होइन त? भनेपछि यसको दुईवटा कन्डिसन ट्रु भयो। अब मैले यहीमा अर थपेँ भने फेरि के भयो अरे? हाम्रो अरले के काम गर्छ? दिएको कन्डिसनमा एउटा कन्डिसन मात्रै मिल्यो भने पनि देखाइदिइहाल्यो क्या, हो कि होइन त? अब यसलाई हेर्नु त, अरमा हाम्रो के आयो त? दुईवटा आयो। बुझ्नुभयो यो एन्ड र अर?
हजुर सर।
लिदिया क्लियर हुनुहुन्छ?
हजुर सर।
तर बास्न हराउनु भयो, कहाँ जानुभयो क्या? इन्डियातिर घुम्न जानुभयो क्या? त्यो भयो, ठिक छ। यो अर्कोमा जाँदा हुन्छ।
हुन्छ।
हामी फेरि युट्युबर हौँ नि त अचल त फेरि, त्यही भएर स्पेसिफिक के फिक्स नि, धेरै उ नगर्ने टपिक्स। अर्को हाम्रो के छ? अपडेट छ। के छ अरे? अपडेट। अपडेट भने के हो त? कुनै पनि डेटाहरू के भने चेन्ज गर्ने हो कि होइन त? अघि नै हामीले रिनेमले के गर्ने? टेबलमा काम गर्ने काम गर्यो। अल्टरले केमा काम गर्छ? टेबलको हो कि होइन त? टेबल मोडिफिकेसनमा हो। जस्तो हाम्रो टेबलमा हाम्रो नेम छ, फिल्ड नेमहरू, इमेलहरू, डिपार्टमेन्टहरू, यिनी चेन्ज गर्नु पऱ्यो भने चाहिँ हामीले के प्रयोग गर्नु रहेछौँ रे लिदिया? अल्टर किवर्ड। कुन रे? अल्टर भन्ने छ छैन त यहाँ? हो, अल्टर, बुझ्नु है। भनेपछि अब अर्को हाम्रो के छ त? टेबलभित्रका डेटाहरू, टेबल बुझ्नु है। अल्टरले के काम गर्नु रहेछ? टेबलहरू चेन्ज गर्ने। टेबलमा कुनै पनि परिवर्तन चाहियो भनेपछि हामीले के युज गर्छौँ त? अल्टर युज गर्नु रहेछौँ। तर डेटामा हाम्रो केही परिवर्तन चाहियो भने फेरि के युज गर्छौँ त? चेन्ज चाहियो भनेपछि अपडेट। हामीले के अरे? अपडेट, बुझ्नुभयो नि?
अपडेट।
टेबलमा मोडिफिकेसन चाहियो भनेपछि के काम कुन युज गर्छौँ रे? अल्टर युज गर्छौँ। तर डेटामा चाहिँ अब मोडिफिकेसन चाहियो भने चाहिँ हामीले के गर्छौँ त?
अपडेट।
अपडेट। भनेपछि अब यो अपडेट हेरौँ त, सेलेक्ट अल फ्रम इम्प्लोइ। अब हेर्नु यहाँ हाम्रो के फरक देख्नुहुन्छ भनेपछि यो बिआइएम भन्ने क्यापिटल छ छैन यता छ, यता हाम्रो स्मल छ छैन त?
छ।
अब यो मैले के गर्नु पर्यो, योलाई के गर्नु पर्यो, बिआइएमलाई चाहिँ अपडेट गराएर कुनमा लग्नु पर्यो?
छ।
Capital to small case, lower केसमा लग्नु पर्यो के, बुझ्नुभएको होइन?
स्मल।
भनेपछि यति बेला मैले के गर्छु त, एउटा हाम्रो के छ अपडेट भन्ने छ, हेर्नु त अपडेट के त, टेबलको नाम के छ, अपडेट टेबल अनि सेट, बुझ्नुभयो? अपडेट लेख्ने फर्स्टमा, त्यसपछि इम्प्लोइज सेट के भनौँ त भन्नु त, यसको फिल्ड नेम कुन हो?
Set.
Field name
BIM.
update employees set update DPART department होइन, DPART department equal to के गरौँ त, DIM where मैले चेन्ज गर्न के चाहियो, वेयर आइडी इक्वल टु कति छ हाम्रो यसको हेर्नु त, कति छ आइडी 4।
4।
हेर्नु त। अब मैले के गरेँ, यसलाई एक्जिक्युट गरेँ है, यसलाई एक्जिक्युट गरेँ भनेपछि अब मैले फेरि डेटाहरू हेर्छु है, यसलाई सेलेक्ट गर्ने, जहाँको डेटाहरूलाई यहाँ माथि छ भने पनि यसलाई सेलेक्ट गर्ने अनि रन गर्नु पाइन्छ। यसमा के त्यो छ हाम्रो फाइदा। हेर्नु त, यसलाई मैले सेलेक्ट गरेँ भनेपछि के छ त, सिपीमा बिआइएम भन्ने स्मलमा आयो क्या नि, यता हेर्नु आयो,
आयो।
देख्नुभयो? ल बधाई छ त्यसो भएपछि। भनेपछि बिआइएम भन्ने हाम्रो आयो, हेर्नु त स्मलमा आयो अपडेट इम्प्लोइज अनि यो सेट भनेर राख्नु पर्यो कुन फ्याकल्टीको। जस्तो मलाई के चाहियो भनेपछि सिपी सरलाई अलिकति लामो इमेल दिनु पर्यो अरे, सिपी रिसाउनु भयो अरे, हो कि होइन त? भनेपछि अपडेट के गर्नु पर्यो भन्नु त, गहना भन्नु त हजुरले,
हजुर सर।
मलाई के गर्नु पर्यो, यो सिपीलाई चाहिँ चन्द्र के हो यहाँको नाम, चन्द्र प्रकाश हो, chandraprakash@gmail.com गराउनु पर्यो, यो इमेल अपडेट गराउनु पर्यो अरे, बुझ्नुभयो?
के गर्नु? Chandra Prakash. Update employee set
भनेपछि हजुर हजुरले भन्नु, म लेख्छु employee set
email is equal to
good email is call to
chandraprakash@gmail.com
Chandra PRA ठिक छ, के Prakash@gmail.com।
AS where
यसलाई अलिकति ऊ भयो, यहाँ राखौँ है, where
ID is equal to 5. ID is equal to
जेबाट गराइने हुन्छ है, यो यही आइडीबाट गराइनु हुन्न, तर युनिक छ नि। जस्तो हाम्रो स्यालेरी इक्वल टु के गर्न सक्छौँ,
हजुर।
जे गर्न सक्यो है, बुझ्नुभयो भने आइडी हाम्रो युनिक भयो नि त, त्यही भएर आइडी इक्वल टु 5 गऱ्यो भनेपछि यसलाई मैले के गरेँ त एक्जिक्युट गरेँ भनेपछि अब फेरि मैले यसलाई हेर्छु, सिलेक्ट भनेर हेर्न लाग्यो भनेपछि हाम्रो चन्द्र के आयो, चन्द्र प्रकाश भन्ने आयो क्या नि यता हेर्नु त।
आइडी सजिलो हुन्छ नि त आइडी। हजुर। हजुर।
भनेपछि अपडेटको बुझ्नुभयो, प्र्याक्टिस गर्नुपर्छ है, प्र्याक्टिस गर्नु होला, प्र्याक्टिस नगर्नुभयो भने फेरि हुन्न नि यो त, होइन र? The more you practice the more you learn, the more you learn the more you earn गर्छन् नि। त्यो भयो। अब हाम्रो यहाँसम्म बुझ्नु भएको छ गहना अनि लिदिया?
हजुर सर।
हजुर सर।
बस्न कहाँ जानुभयो के बस्न?
बास्न मिल्दैन क्या?
निन्द्रा छैन सर मलाई, म बिरामी छु, त्यही भएर थाहै पाएन बोलाएको।
म त ल हेर्नु त त्यो सुस्तरी भने। अब अर्को हाम्रो के छ, अपडेट त जान्नुभयो भने पछि भिडियो भने हेर्नु ल है, भ्युज ल्याइदिनु पर्यो 5-6 मोबाइलबाट हेरेर भनेपछि अपडेट भयो। अब हाम्रो अर्को के छ, डिलिट भन्ने छ। डिलिट त थाहा छ नि, डिलिटमा हाम्रो के हुन्न अरे, डिलिट अल भन्ने हुन्न के योमा, बुझ्नुभएको होइन? डिलिटमा म झुक्किने पहिला हजुर पनि झुक्किन्छ भनेर है। डिलिटमा के हुँदैन अरे, अल भन्ने यो सिम्बल हुँदैन, के हुन्न अरे, अल भन्ने हुन्न। भनेपछि डिलिट हामीले के गर्न सक्छ, डिलिट फ्रम के त, यो निलोमा देखिएको चाहिँ हाम्रो रिजर्भ किवर्ड भन्छ है, यिनीहरू चाहिँ उनीहरूले प्रिडिफाइन गर्दै हुन्छ क्या। डिलिट फ्रम के छ हाम्रो इम्प्लाइज वेयर, मैले वेयर के भनौँ त, जस्तो हाम्रो अलिकति काम नलाग्ने को छ त, कसलाई काटौँ भन्नु त, कुन डेटालाई
काम नलाग्ने दिदी सरै हुनु होला।
को अरे
सेफी सर।
बग्नु भिडियो देखाइन्छु क्लिप बनाएर
देख्ला नि के फेरि सेफी सरले।
भनेपछि delete from employee where ID equal to Basant सरलाई काटौँ, योगा पछि सिकाउँला।
हुन्छ।
भनेपछि delete from employee where ID equal to 3 भनेर मैले यो गराएँ भनेपछि के हुन्छ त, अब काटियो के यो 3 भन्ने। अब हेर्नु त त्यहाँ हुन्न होला, हुनुहुन्छ र हुनुहुन्न। भनेपछि यसरी हामीले के गर्न सक्यो, टेबलमा काम गर्न सक्यो, क्रिएट गर्न सक्नुभयो। अब यो क्रिएट हेर्नु त, यो क्रड अपरेसन भन्छ नि, सकिन्न रे। अब क्रिएट भने बनाउनु, क्रिएट टेबल गर्छन् नि, अनि रिड भनेको सिलेक्ट गर्नु, अर्को हाम्रो के छ अपडेट, अर्को के छ डिलिट। सक्नुभयो, जान्नुहुन्छ यो। अब
हजुर।
यो क्रड अपरेसन नै हाम्रो सक्यो, ट्रङ्केट र टु ड्रप नै सक्यो, टेबलहरूको अल्टरहरू सक्यो, यहाँसम्म सक्यो, अनि एन्ड र अर पनि सक्यो। अर्को हाम्रो के छ, अनि सिलेक्ट टप भन्ने रहेछ नि, जस्तो select top 2 from employees, अघि नै यस्तै थियो नि, सिलेक्ट टप 3 2 यस्तो टाइपको अघि नै आएको थियो, यो हुँदैन। सिलेक्ट टप हेरौँ त हुँदैन यो, ठिक छ। अर्को हाम्रो एग्रिगेट भन्ने छ के, AGGREGAT aggregate. हेर्नु त यहाँसम्म क्लियर हुनुहुन्छ।
हजुर सर।
एउटा सिलेक्ट गर्ने भयो, डिस्क्राइब गर्ने भयो, जस्तो हामीले टेबलहरू इन्सर्ट गर्ने भयौँ, अनि अर्को हाम्रो ट्रङ्केटले हाम्रो टेबल सब रेकर्डहरूलाई काट्ने भयो, ड्रपले चाहिँ हाम्रो डिलिट टेबल सहित डिलिट गर्नुभयो सबै फिल्डहरूलाई, सिलेक्टले सिलेक्ट गर्नुभयो, डिस्क्राइबको त्यो भयो, रिन टेबलको नामहरू चेन्ज गर्नु पऱ्यो भने चाहिँ इम्प्लोइज थियो नि त पहिला, इम्प्लोइले इम्प्लोइजले चेन्ज गर्नु पऱ्यो यो भयो। अर्को हाम्रो के छ त डिस्क्राइब इम्प्लोइ, अनि टेबलहरू मोडिफिकेसन हो कि नि त। अल्टरले के काम गर्छ, टेबल मोडिफिकेसन, जस्तो एड कोलुम एड गर्नु पऱ्यो भनेपछि, कोलुम ड्रप गर्नु परेपछि, कोलुमलाई हामीले नाम चेन्ज गर्नु परेपछि, कुनै पनि कोलुमका जस्तो नेमले नेम्स बनाऊँ नि, त्यो चेन्ज गर्नु पऱ्यो भनेपछि यो भयो हाम्रो होइन। अर्को हाम्रो सिलेक्ट अल फ्रम इम्प्लोइज भन्ने छ, एन्ड अर कन्डिसन भन्ने छ। एन्डको काम के छ त? सबै दिएको कन्डिसन मिल्यो भनेपछि मात्रै त्यसले एक्जिक्युट गर्छ, नत्र भनेपछि गर्दिन। अर्को काम भनेपछि के अरे, दिएको कन्डिसनमा एउटा कन्डिसन मात्र मिल्यो भनेपछि हाम्रो रन एक्जिक्युट भइहाल्छ। जस्तो हाम्रो के छ त, हाम्रो कहाँ छ select all from employee where department हाम्रो बिएससी सिएसआइटी अर स्यालेरी हाम्रो 100। बिएससी सिएस अर्को काम के हो त? बिएससी सिएसआइटी मात्र मिल्यो भने सबै देखाइदिइहाल्छ क्या। र अरले एन्डले फेरि के काम गर्छ, यसको सट्टामा एन्ड युज भयो भनेपछि सबै के त स्यालेरी 100 हुनै पर्यो, फ्याकल्टी बिएससी सिएसआइटी हुनै पर्यो। भनेपछि अपडेट हामीले यो गऱ्यौँ, दुईवटा अपडेट, अनि अर्को हाम्रो डिलिट। अब हाम्रो छ एग्रिगेट। एग्रिगेट भनेको म्याथमेटिकल काम गर्नलाई युज हुने हाम्रो एग्रिगेट हो। एग्रिगेट भनेको मिक्स भनेको चाहिँ हाम्रो के छ, एउटा मिन म्याक्स हाम्रो के छ त काउन्ट, एभरेज र सम भन्ने छ। हेर्नु त यिनी पाँचवटालाई हामीले एग्रिगेट फङ्सन भन्छ। It is a mathematical function that can use to perform mathematical calculation हो कि होइन त? We can see the value in a single digit. हामीले केमा देख्छौँ यसको भ्यालु चाहिँ सिङ्गल डिजिटमा देख्ने काम गर्छौँ क्या। भनेपछि we can see value in a single digit. भने सिङ्गल डिजिट भनेको कस्तो, सम भनेपछि हाम्रो सबैले जोडिदिने भयो क्या। एभरेजले हाम्रो एभरेजिङ निकाल्ने भयो, काउन्टले हाम्रो कतिवटा छ भनेर मिन भने म्याक्स मिनिमम म्याक्सिमम स्यालेरी कसको छ त, मिनिमम स्यालेरी कसको छ, अब हामीले कोडबाट हेर्छौँ। भनेपछि select all from EMPL employees भन्ने छ मेरो, यसलाई मैले एक्जिक्युट गरेँ। भनेपछि हेर्नु त यहाँ मेरो आयो। अब मैले के गर्नु पर्यो, मेरो यो स्कुलमा हाम्रो कतिवटा इम्प्लोइमेन्ट छन्, हाम्रो इम्प्लोइ त धेरै हुनुहुन्छ तर भने अहिले यति मानौँ न त। भनेपछि सेलेक्ट हाम्रो के गर्छु, काउन्ट गरेँ मैले, अल गरेँ मैले, अल फ्रम मैले के गरेँ त इम्प्लोइज भन्ने। हेर्नु त इम्प्लोइज भनेपछि सेलेक्ट काउन्ट मैले के गरेँ, काउन्ट गर सबैले, अल फ्रम इम्प्लोइज भनेपछि मेरो के होला 4 भन्ने देखिन्छ। देखियो देखिन भनेपछि के भने यसले के काउन्ट गर्नु रहेछ, रो काउन्ट गर्छ। यसले के काम गर्छ अरे गहना, रो काउन्ट गर्ने गर्छ के, बुझ्नुभयो?
हजुर।
कतिवटा रो छ त्यो देखाउने काम गर्छ। अनि माथिबाट यहाँ के आछ यता पढ्नु त दिदी, राम्रोसँग हेर्नु है, यहाँ बास्ना
काउन्ट।
काउन्ट भन्ने आछ हो कि होइन त। अब मलाई के चाहियो यहाँ हेर्नु त, यसको सट्टा मैले अलिकति राम्रो एज मैले के गरेँ टोटल स्टाफ भनेर राख्न सक्, टोटल इम्प्लोइ राखेँ है, EMPLOY employee भनेर मैले के गरेँ फिल्ड बनाएँ भनेपछि यसलाई मैले एक्जिक्युट गरिदिएँ भनेपछि यसको सट्टा माथि के आयो, माथि हेर्नु त टपमा
टोटल इम्प्लोइ।
पहिला हाम्रो काउन्ट भन्नेले मिनिङफुल दिएको छैन थियो नि त, हो कि होइन त। तर अहिले टोटल इम्प्लोइ मेरो 4 छ भनेर देख्दैन त। भनेपछि याज गरेर मैले के गर्न सक्ने रहेछु त, फिल्डको नेम दिन सक्ने रहेछु। बुझ्नुभयो बस्नाले, बुझ्नुभयो बस्न?
हजुर सर।
अनि लिदियाले याजले हामीले पटक्कबाट हामीले के दिन्छ त फिल्डको नाम के नि, यो हाम्रो भयो। अब अर्को हाम्रो के छ त मिनिमम म्याक्सिमम। अब हेर्नु त हाम्रो स्यालेरी कति हो त भनेर कसले कमाउनु रहेछ त त्यो अम्बिकेश्वरमा सबभन्दा धेरै स्यालेरी भनेर हेर्न पऱ्यो भने हामीले के गर्नु पऱ्यो त, जोरा सर फेरि आमा खुसी हुनु लाग्यो भिडियो हेरेर फेरि नि, अरे को हो सिपी खनालबाट भनेपछि सेलेक्ट हामीले के गर्न सक्यौँ त, सम गर्नु पर्यो। सम कसले गर्ने, हामीले न्युमेरिक भ्यालु हो नि त, जस्तो नामले सम गर्न सक्छौँ र सक्दैनौँ नि त। भनेपछि कुनै पनि न्युमेरिक भ्यालु कसलाई त भन्नु त, अनि म्याक्सिमम भ्यालु सरी है, सम होइन म्याक्स भन्नु त, म्याक्सिमम हाम्रो कसको त, कुनबाट ल्याउने हो, स्यालेरीबाट होइन र, बुझ्नुभयो? किनभने चाहिँ हामी न्युमेरिक भ्यालु मात्र हो नि त म्याक्सिमम मिनिमम हेर्न सक्ने त, हो कि होइन त? न्युमेरिक भ्यालु है क्या। भनेपछि न्युमेरिक हो भने त यहाँ स्यालेरी सक्छ छैन त। भनेपछि सेलेक्ट म्याक्सिमम स्यालेरी फ्रम के त इम्प्लोइज भन्ने मैले हेर्नु त पहिला काउन्ट बनाएको थिएँ, अहिले मैले इम्प्लोइज भनेपछि हाम्रो कति आयो त यहाँ, कति रहेछ म्याक्सिमम
200।
2 लाख हो कि होइन त। यस्तो गरेर हामीले म्याक्सिममको सट्टामा के नि हेर्न सक्यौँ त, मिनिमम हेर्न सक्यौँ। बुझ्नुभयो? 90K रहेछ, 90K हो कि होइन त। मैले यहाँ एज राखिदिन सकेँ, एज के भनौँ त मिनिमम के त स्यालेरी भनेर सके। भनेपछि यसलाई मैले अब मेरो के हुनुभयो, मिनिमम स्यालेरी हाम्रो के आयो त, आयो। मलाई यो चाहियो हो कि यसको सबै डेटाहरू चाहियो, कसरी हेर्ने हुन्छ होला भन्नु त, सर्च गर्नु त लिदिया।
हजुर सर।
मलाई यो 90 मात्र आएको छ नि, तर यो 90 भने कसको भन्ने मलाई थाहा छैन नि त। जस्तो मिनिमम स्यालेरी त 90 भन्ने आएको छ आफ्नो यहाँ,
हजुर।
तर मलाई के चाहियो, सब डेटा चाहियो के। हेर्नु त, बुझ्नुभएको होइन, को मान्छे हो भनेर नाम थाहा छैन नि त मलाई,
हजुर।
बुझ्नुभयो? गहना हेर्नु त कसरी हुन्छ मलाई थाहा भएन के, सर्च गर्नु त। म गरौँ, हामीले हेरौँ न त।
सेलेक्ट गर्नुपर्ने रहेछ।
हजुर सिलेक्ट त गरेको छैनौँ र, गरेछौँ। यसलाई मैले के,
वेयर सब निकाल्नु पर्ने।
हजुर
वेयर प्रयोग गर्नुपर्ने रहेछ सबैको निकाल्नको लागि।
अनि सिलेक्ट मिनिमम स्यालेरी, मलाई ऊ चाहियो नि त, मिनिमम स्यालेरी भएको छ। I need with full details भनेर मैले के गरेँ त, your query return the minimum salary not the employee full record भनेपछि के भन्ने रहेछ, select all from employees where salary. यो हेरौँ त यसलाई, यस्तो थाहा पाउने है, यो सबै घोक्नुपर्छ भन्ने छैन नि फेरि, अलिकति जाने भयो हाम्रोले। यसलाई मैले के गरेँ त, रन गरेँ, आयो। कसरी हुन्छ हेरौँ न अब। सेलेक्ट के गर्नुपर्ने रहेछ, all from employee where salary is equal to, यो हामीले select min salary from employee, यो कन्डिसन चाहिँ यहाँ लेख्नु पर्ने रहेछ क्या, बुझ्नुभएको होइन? हेलो, बुझ्नुभयो?
हजुर सर।
सेलेक्ट हाम्रो के छ, all from employee where salary हाम्रो के गर्नुपर्ने रहेछ, जस्तो म्याक्सिमम निकाल्न हामीले के गर्नुपर्ने रहेछ लिदिया गहना भन्नु त,
हजुर सर।
बुझ्नुभएको भयो नि यो कन्डिसन। जस्तो मैले
ए मिनिमम स्यालेरी निकाल्नको लागि होइन सर?
यसलाई फाल्दै हेर्नुलाई है, यसलाई मैले काटेँ, यसलाई रन गरेँ भनेपछि मेरो मिनिमम भनेपछि 90 मात्र आयो, मलाई नम्बर मात्र आयो कि होइन त, आयो।
हजुर।
तर मलाई के चाहियो, यो मान्छेले चाहिँ मैले कति स्यालेरी दिने हो भनेर हेर्न पर्यो क्या। भन्नाले कस्तो छ, जस्तो यो मान्छेको नेम एड्रेस सबै आउनु पर्यो क्या, यो मान्छेको नम्बर आयो जस्तो म्याक्सिमम स्यालेरी छ यसको, यसलाई मैले एक्जिक्युट गरेँ भनेपछि के भयो त, मेरो 200 भन्ने भनौँ 2 लाख रुपियाँ यसले कमायो भनेपछि मेरो म्याक्सिमम स्यालेरी आयो, ठिक छ यहाँसम्म त। तर भने मलाई के चाहियो, यसको फुल इन्फर्मेसन चाहियो भनेपछि त मेरो यहाँ इन्फर्मेसन छ र यसको छैन नि त। मलाई के चाहियो, यसको नेमहरू सबै, इमेल एड्रेस सबै यसको मलाई बायोडेटा चाहियो कि यो मान्छेको। भनेपछि यो मान्छेको मैले चिन्छु र यो 200बाट, हेलो चिन्दिनँ नि, हो कि होइन? भनेपछि त्यस्तो बेला हामीले कुन कन्डिसन युज गर्नुपर्ने रहेछ, select all from employee where salary is equal to use गर्ने, जस्तो हामीले स्यालेरी हेर्ने हो नि त, त्यस्तो टाइपको क्या। अब यहीलाई हामीले रन गरौँ न त। भनेपछि सेलेक्ट अल फ्रम के इएमपी इम्प्लोइज भन्ने मैले यसलाई के गरेँ, एक्जिक्युट गरेँ। भनेपछि यहाँ मेरो रन भयो भनेपछि अब यो डेटा मलाई सब चाहियो जसको मिनिमम छ भने कसरी हेर्नु रहेछ अरे भन्नु त, सेलेक्ट अल फ्रम के त भन्नु त लिदिया, Employees where के where salary is equal to गर्ने, अनि हामीले जे कन्डिसन युज गर्थ्यौँ नि के गर्ने, सेलेक्ट
Employee where salary equals to minimum
minimum अनि के त जस्तो मिनिमम, जस्तो हाम्रो अहिले स्यालेरी हेऱ्यो मिनिमम फ्रम के त इम्प्लोइज हो कि होइन त, यही कन्डिसन थियो।
salary.
अहिले यसलाई मैले एक्जिक्युट गरेँ भनेपछि मेरो मिनिमम स्यालेरीवाला आयो कि होइन त, कुन सर हुनुहुँदैछ, नरेन्द्र मन्जाडे, 90 रुपियाँ कमाउनु रहेछ कि 90,000 भनेपछि यसलाई म्याक्सिमम हेर्न मन छ भनेपछि हामीले विथ डिटेलसँग त्यसको मान्छेको बारेमा विस्तृत रूपमा हेर्न मन छ भने चाहिँ हामीले के प्रयोग गर्ने रहेछौँ त, मिनिमम म्याक्स भन्ने। बुझ्नुभयो यसरी? लिदिया बुझ्नुभएको होइन अहिले?
हजुर सर।
बासनाले बुझ्नुभयो?
अनि म्याक्सिमम निकाल्दाखेरि फेरि सर,
हजुर
अनि म्याक्सिमम निकाल्दाखेरि त्यो मिनिमम ठाउँ म्याक्सिमम राख्नु नि होइन?
हजुर, यति म्याक्स एमएक्स भन्ने क्या। म्याक्सिमम कसले कमाउनु रहेछ स्यालेरी, कति रहेछ, 2 लाख रहेछ, हो कि होइन त?
हजुर।
बस्नाले बुझ्नुभएको भएन कि झराउनु भयो बस्न?
बुझेको छु सर, यही छु।
क्लियर हुनुहुन्छ? यहाँ त हेर्नु त बुझ्नु त बुझ्नुहुन्छ छिटो। भनेपछि यो मिनिममले के मात्र देखाउनु रहेछ अरे, न्युमेरिक भ्यालु मात्र देखाउँछ क्या, तर को हो के हो केही थाहा हुन्न, हो कि होइन त?
हजुर सर।
तर त्यो मान्छेको रूपमा डिटेल रूपमा हेर्न पर्यो, त्यो मान्छे को चाहिँ रहेछ भनेर full detail with information all the field अनुसार हेर्नु पर्यो भने चाहिँ हामीले के युज गर्ने रहेछौँ, सेलेक्ट अल फ्रम इम्प्लोइज लेख्ने, वेयर स्यालेरी इक्वल टु जुन हामीले यो लेख्न पर्ने हामी चाहिँ यो कन्डिसनमा लेख्ने रहेछौँ क्या, हो कि होइन त? यति बुझ्नु पर्यो। भनेपछि मिनिमम म्याक्सिमम। अब समको फेरि के होला त? सम त हाम्रो सजिलो छ। समले भने के भने स्यालेरी जोडेर हाम्रो जस्तो अब स्कुलले के लाग्यो भनेपछि जस्तो मेरो सेलेक्ट अल फ्रम इम्प्लोइ भन्ने छ, मेरो स्कुलबाट चाहिँ स्यालेरी चाहिँ कति जाने रहेछ त सरहरू हो नि, हो कि होइन त? यो स्कुल हो भने चाहिँ के अरे यो स्कुलमा चाहिँ हाम्रो स्यालेरी कति पैसा खर्च हुने रहेछ भनेर हामीले के गर्ने भने त एकाउन्टेन्ट सर हाम्रो को हुनुहुन्छ त्यहाँ, प्रत्यक्ष खनाल हो के अरे सरको श्रीमती भनेपछि प्रतीक्षा अनि त्यहाँको नाम
हजुर।
भनेपछि त्यहाँले के गर्नु लाग्नुभयो, स्यालेरी हाम्रो के गर्नु लाग्नुभयो, टोटल जोड्नु लाग्नुभयो भनेपछि के गर्नु लाग्यो त यहाँले सेलेक्ट अनि के त सम गर्नु पर्यो, के त फ्रम सेलेक्ट सम केले गर्ने हो, स्यालेरी फ्रम इम्प्लोइजको हाम्रो के गर्नु पर्यो त स्यालेरी भनेर उ गरेपछि हाम्रो कति जाने रहेछ त एक वर्षमा स्यालेरी, एक महिनामा, किनभने महिनाको हो नि त्यो स्यालेरी त कति जाने रहेछ 5,10,000, 5,10,000 जति हाम्रो के हुने रहेछ त मन्थली स्यालेरी चाहिँ हाम्रो के जाने रहेछ त बाहिर जाने रहेछ सरहरू नि खर्च, बुझ्नुभयो? भनेपछि अब यसलाई मैले अलिकति सबै भाषामा आज मैले के गर्छु टिचर स्यालेरी, बुझ्नुभएको भएन? याद गऱ्यो भनेपछि मानौँ के भन्छ यसले टिचरको स्यालेरी कति रहेछ भन्नु त? हेलो, बुझ्नु भएको छ भएको छैन यो कन्डिसन आजको?
हजुर।
टिचरको स्यालेरी भनेपछि यसरी जाने भयो हाम्रो भिडियोहरू हेर्नु भयो है, अब त छ भिडियो। अर्को हाम्रो के छ एग्रिगेट फङ्सन पनि यति भइसकिन्छ होला, सक्यो। अर्को हाम्रो छ आज यति गर्ने कि अरू गर्ने भन्नु?
यति गरौँ सर।
धेरै गर्ने हजुर प्र्याक्टिस गर्नुहुन्न नि।
अरू गर्ने भन्नुहुन्थ्यो नि।
के भन्नुभयो अरे गहना
अघि हजुरले भनेको टपिकहरू गरौँ कि के के छ अरू?
हजुरले?
बिट्विन ग्रुप बाई गऱ्यौँ,
ए अरू नि गर्ने, बिटबिन ग्रुप बाई सबै गरिदिउँ,
सबै गरौँ नि।
धेरै त हुन्न नि हजुरलाई, म फेरि उ भयो कि।
हुँदैन।
ल ठिक छ, मान्छे त परमदास हुनुहुने रहेछ कि।
नै त्योमा हजुरले राखेको टपिकभरि गरौँ सकौँ भनेर।
ल ठिक छ ठिक छ। भनेपछि होइन हजुरहरूले फेरि धेरै होला भन्नु फेरि होला नि त। ल हेर भनेपछि यहाँसम्म त क्लियर हुनुहुन्छ नि,
हजुर।
बुझ्नुभयो है? ल ठिक छ। भनेपछि अब हाम्रो के छ, यो हाम्रो and update delete select aggregate सकियो। अब हाम्रो यो लाइक मैले पहिला गरेर आउँ कि फेरि रिपिट गर्ने कि नगर्ने
एक गर्नु न एकचोटि।
हेर्नु त। अर्को हाम्रो छ लाइक। लाइक भने हजुर
एउटा कोड गर्नु भइहाल्छ। एउटा कोड गरिदिनु सर, बनाउँछु मैले।
ए हुन्छ। लाइकले हामीले के काम गर्ने गर्छ अरे, कुनै पनि डेटाहरूबाट कुनै पनि रोबाट चाहिँ स्पेसिफिक हामीले डेटा निकाल्नु पर्यो भने चाहिँ हामीले लाइकको कन्डिसनको प्रयोग गर्छौँ कि। जस्तो मेरो सेलेक्ट मेरो के छ हेर्नु त, सेलेक्ट अल फ्रम के त EMPLOYES employees भन्ने छ। मैले यसलाई के गरेँ, एक्जिक्युट गरेँ। एक्जिक्युट गर्न बित्तिकै मेरो डेटाहरू आयो हेर्नु त। अब मलाई यस्तो यस्तो मान्छे चाहियो, यस्तो मान्छे चाहियो अरे जसको मलाई एउटा लोटरी दिन लाग्छु अरे, जसको नाम चाहिँ मेरो केबाट आउँछ र जस्तो डीबाट मात्र आउने मान्छे क्या, बुझ्नुभयो होइन। जस्तो मैले एउटा डेटा इन्सर्ट गरौँ, इन्सर्ट अहिले गर्ने कि नगर्ने, अहिले मैले लास्टमा गरेँ है। यो मैले के ल्याएँ त, यो डेटा ल्याएँ, यसलाई कपी गरेर ल्याएँ है। एउटा डेटा मैले इन्सर्ट गरौँ भनेपछि इन्सर्ट गर्नलाई मेरो के छ, यो कन्डिसन छ भनेपछि भ्यालुज अहिले एउटा डेटा मात्र इन्सर्ट गर्छु है म। जस्तो एउटा के छ, डिबी सर राखौँ न, डिबी सिंह जोरा होइन, db@gmail.com। Salary कति छ उसको, 8 लाख रुपियाँ छ अरे, स्कुलको सबभन्दा हाइएस्ट छ। इम्प्लोइ छ कि हाम्रो इम्प्लोइ छ अब भन्नु त, कुन हाम्रो टेबलको नाम अपडेट गरे कुन अरे, इम्प्लोइज भनेपछि नेम छ कि नेम्स छ?
इम्प्लोइज।
अब यता हेर्नु, नेम्स छ, हामीले अपडेट गरे नि त, रिनेम गरे नि त। भनेपछि अब हाम्रो के छ, स्यालेरी भन्ने छ। किन यो रातो आइरहेछ? ल अब यसलाई मैले एक्जिक्युट गरेँ हेर्नु त। यसलाई एक्जिक्युट गरेर मैले के गर्छु, कमेन्ट गरिदिएँ भनेपछि अब मेरो के छ यहाँ, डिबी सिंह जोरा भन्ने आयो होइन, राज सिंहबाट डिबी सिंह। ल ठिक छ। भनेपछि अब मलाई के चाहियो त, मैले यस्तो यो डेटाहरूबाट यस्तो मान्छेहरू चुज गर्नु लाग्छु जसको नाम चाहिँ मेरो केबाट आउँछ त, डीबाट आउँछ अरे क्या। भनेपछि त्यस्तो कन्डिसनहरू युज गर्नु पर्छ। मैले के गर्छु त, लाइक अपरेटरको युज गर्छु क्या। लाइक अपरेटरले जुन जुन हामीले कस्तो त कहाँबाट स्टार्ट भएको छ हो किन त, जस्तो डीबाट स्टार्ट भएको छ, जस्तो लास्टमा चाहिँ केबाट इन्डिङ भएको छ, त्यस्ता टाइपको डेटाहरू चाहिँ देखाउने काम गर्छ। जस्तो मैले एउटा सिम्पल इक्जाम्पल लिऊँ, हामीले सेलेक्ट हेर्नु त, सेलेक्ट अल फ्रम मैले के गरेँ, इम्प्लोइज गरेँ। Select all from employees where मैले के गरेँ त, वेयर नेम मेरो के हो त, नेम्स मेरो के हुनुभयो त, नेम लाइक मेरो के हुनुभयो ए। हेर्नु है, योमा बुझ्न पर्ने भनेको मेरो डी मैले राखेँ अगाडि, डी भने मेरो क्यापिटल राखिदिएँ है। भनेपछि यसलाई मैले एक्जिक्युट गरिदिन्छु, select all from where names like D भन्ने मैले भनेपछि यो आयो। जुन डेटाहरू बुझ्नुलाई है, यति हजुर कन्फ्युज हुन्छ, पर्सेन्ट कहाँ राख्ने भनेर। जस्तो अगाडिबाट मेरो फर्स्ट स्टार्ट जस्तो लेटरहरू हुन्छ नि त, जस्तो सेलेक्ट अल फ्रम इम्प्लोइ गरिरहेको छु मैले, यहाँ छ मेरो अगाडिबाट कुनै लेटर स्टार्ट छ भनेपछि यहाँ पनि के हुँदैछ अरे, पर्सेन्ट कहाँ हुँदैछ, लास्टमा हुन्छ क्या। अगाडि के हुँदैछ अरे गहना, लेटर हुन्छ, बुझ्नुभयो।
हजुर सर।
जस्तो लाइकमा के छ भनेपछि हेर्नुलाई है, मेरो लेटरबाट कुनबाट स्टार्ट छ, अगाडिको अक्षर हो नि त। मैले के भने जुन इमेलको के भनेको छ, नेमको अगाडि के छ, डी छ भने अगाडि, त्यो हाम्रो के भयो त, त्यही भएर अगाडि के आयो त, अल्फाबेट आयो, बुझ्नुभएको होइन, योमा बुझ्नु पर्ने। अनि बल्ल पछिबाट पर्सेन्ट, बुझ्नुभयो। यदि मलाई यो लास्टमा के आउनु चाहिएको थियो, जस्तो म लास्टमा ए भन्ने मान्छे आउनु चाहियो अरे क्या, भनेपछि मैले के गर्छु, ए चाहिँ मेरो के हुन पर्यो लास्टमा क्या, बुझ्नुभएको होइन।
हजुर।
लास्टमा ए हुन पर्यो भनेपछि मैले के गर्छु, लास्टमा ए राखिदिन्छु क्या, पर्सेन्ट कहाँ राखिदिन्छु त,
अगाडि।
अगाडि राखिदिन्छु। हेर्नु त अब ए को रहेछ भनेर हेर्नु पर्यो भनेपछि मैले के गर्छु, सरी यो माथि एक्जिक्युट गर्नु लागेको थिएँ, यसलाई मैले एक्जिक्युट गर्नु पर्यो भनेपछि ए लास्टमा इन्डिङ कसको रहेछ त, आयो कि होइन त। लास्टमा इन्डिङ छ भनेपछि लास्टमा अल्फाबेट हो, क्यारेक्टर अल्फाबेट हुँदैछ, बुझ्नुभयो।
भनेपछि जस्तो मैले आरए भनेर राखेँ, फेरि एउटा मात्र क्यारेक्टर युज गर्नुपर्छ भन्ने छैन नि त यहाँ फेरि। भनेपछि आरए के को रहेछ नि त यहाँ? जस्तो लास्ट ऊ चाहिँ हामीले जसको नाम चाहिँ लास्टमा चाहिँ जोरा भन्ने छ, त्योमा हामीले हेर्न सक्यौँ क्या। बुझ्नुभयो नि यो? हेर्नु त, यो हाम्रो के भयो? एक्जिक्युट भयो। भनेपछि जुनै अल्फाबेट जस्तो अगाडिबाट स्टार्ट अल्फाबेट छ भनेपछि यसले के काम गर्ने भयो अरे? डी पर्सेन्ट भनेपछि अगाडिबाटको स्टार्ट हुने भयो क्या। जसको नामको अगाडि के छ? डी छ भनेपछि अल्फाबेट अगाडि आउने भयो। भनेपछि बिचमा हुनलाई फेरि के हुनु पर्यो त? बिचको लागि फेरि बिच यताउता पर्सेन्ट, बिचमा फेरि के त? जस्तो यन भन्ने शब्द कुनै अल्फाबेटको बिचमा आउँछ भनेपछि जति पनि के अगाडि लास्टको बिचमा त्योहरू भने सबको आउनु रहेछ। भनेपछि यचे भन्ने हामीले त हेर्नु त, यचे भन्ने कुनै पनि हाम्रो के त नेमको हाम्रो बिचमा के हुन्छ त? एकैछिन है, म आइएँ है। बाबु नबोल्न रहेछ कोहीलाई। के अरे? ल ल ढोका लगाइदियो त बाबु, मधुकर ढोका लगाउ त। हेलो, ल बुझ्नु भएको छ नि यहाँसम्म त? यसले के काम गर्ने हो अरे? बिचमा कुनै पनि डेटाहरू, हेलो,
हजुर सर।
यसले के काम गर्ने रहेछ? पर्सेन्ट अगाडि पछाडि छ भनेपछि बिचमा कुनै पनि यचे छ भनेपछि बिच भनेपछि अगाडि र लास्ट बाहेक के, बिच भनेपछि बिचै हुन भएन नि, फेरि जहाँ पनि हुन पाइयो के, बुझ्नुभयो नि? अगाडि लास्ट बाहेक कुनै पनि ठाउँमा चाहिँ यचे छ भनेपछि तिन देखिने रहेछ, किनभने खड्कामा के छ? यचे छ नि, यच ए, अनि यहाँ फेरि खनालमा फेरि यचे भन्ने सक्छ छैन त त्यो। भनेपछि यो हाम्रो के भयो? बिचमा मिड साइडमा भयो। अर्को हाम्रो इन्डमा हुनलाई फेरि के गर्ने अरे? गहना भन्नु त, इन्डमा हुनलाई के हुनु पर्यो? इन्डमा हुनलाई इन्डमा अल्फाबेट हुनु पर्यो क्या, हो कि न त? बुझ्नुभयो?
हजुर सर।
भनेपछि स्टार्टमा हुनलाई फेरि के हुनु पर्यो अरे? स्टार्टमा के हुनु पर्यो अगाडि?
अगाडि लेटर हुनु पर्यो।
हो, गुड। अगाडि पर्सेन्ट चाहिँ जहाँ फालिनु भयो क्या, अगाडि चाहिँ जे अगाडि चाहिँ लेटर हुनलाई यहाँ हुनु पर्यो, अगाडि लेटर हुनु पर्यो। यो स्टार्टबाट कोहीले भन्दा स्टार्टबाट सर्च गर भनेपछि अगाडि अल्फाबेट हुन पर्यो, इन्डबाट सर्च गर भनेपछि के त लास्टमा अल्फाबेट हुन पर्यो, बिचमाबाट सर्च गर भनेपछि के हुनु पर्यो? बिचमा हाम्रो के अल्फाबेट हुन पर्यो। यहाँ बुझ्नुपर्ने भने यति मात्रै हो, ठिक छ? बुझ्नु भएको छ?
हजुर सर।
एबाट कसको छ त नाम स्टार्ट छ छैन? रहन्छ नल भ्यालु। भनेपछि जस्तो हाम्रो आरबाट कसको छ त? राजसिंह जोरा र राजसिंह जोराको हो कि त? बुझ्नुभयो नि यो त? एन्ड कुन अपरेटर रे यो? लाइक अपरेटर काम के रहेछ? क्लियर हुन्छ यहाँसम्म? हेलो, ल भनेपछि लाइक अपरेटरले के काम गर्नु रहेछ?
हजुर सर।
बिचबाट भएपछि बिचमा अल्फाबेट, अगाडि पछाडि पर्सेन्ट, अगाडि अल्फाबेट छ भनेपछि स्टार्टबाट सर्च गर्छ, लास्टमा अल्फाबेट छ भनेपछि लास्टबाट सर्च गर्छ, तर पर्सेन्टलाई चाहिँ फालिदिने, कता फाल्ने हजुरको हातमा कुरा छ। तर लास्टमा कहाँ कहाँ कुनले राख्ने भने चाहिँ यो लोजिकले काम गर्नु भने चाहिँ इजिली बुझ्नुहुन्छ। भनेपछि यो लाइक अपरेटर भयो हाम्रो, यो के त सेलेक्ट अपरेटर इन एग्रिगेट, ठिक छ है यहाँसम्म। अब हाम्रो अर्को कुन छ?
बिटबिन भन्ने छ, बिटबिन त थाहा भयो नि त होला। बिटबिन भनेको के हो त? बिचको हो क्या। जस्तो मैले के छ भनेपछि बिटबिनले के काम गर्छ, बिटबिन भनेको छ भनेपछि बिचको हो भनेपछि select all from EMPLOYES employees भन्ने छ यहाँ। भनेपछि यसलाई मैले एक्जिक्युट गरेँ भनेपछि के छ, सेलेक्ट अल फ्रम इम्प्लोइजमा मेरो यहाँ के आयो त डिबी सिंह भनेपछि 6वटा रहेछ। भनेपछि अब मलाई के गर्नु पऱ्यो, बिचको मलाई के चाहियो, रेन्ज चाहियो क्या, हो क्या त। Select all from eastern where salary, select all from employees where salary between 90 and के गर्ने त 90 and 200 भनेर मैले हाने रे। भनेपछि हेर्नु त, सेलेक्ट अल फ्रम मैले employees where salary is greater, हाम्रो ग्रेटर हाम्रो को अन्त इक्वल टु 90,000 एन्ड के त अनि स्यालेरी बिट्विन, यस्तो गरौँ न, स्यालेरी बिट्विन के भनौँ, बिट्विन 90 to 200 भनेर बिट्विनको कस्तो रहेछ त हेरौँ है। स्यालेरी बिट्विन कहाँ छ त हाम्रो बिट्विन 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 कहाँ छ त भनेपछि select order by between update delete between के छ,
त्यही रहेछ सर।
ए यहाँ रहेछ। हामीलाई भनेपछि एन्ड अपरेटर युज गर्ने हो क्या होइन। भनेपछि select all from employees where salary between 90 and 100 गऱ्यो भनेपछि जस्तो select all from employee where salary between 90देखि 100 भनेपछि 90 ल्याउनु रहेछ कि रहन्छ भन्ने हो क्या, ल्याउनु रहेछ नि, बुझ्नुभयो। बिटविनको काम के रहेछ, त्यहीसँगको डेटा सहित त्यसको पर्ने बिचका सबै डेटाहरू ल्याउनु रहेछ क्या। Select all from employees where salary between कति त 90 and 200 भनेपछि यहाँ 800 भन्ने आएन नि त, हो कि होइन त? हेलो हेलो बुझ्नुभयो?
हजुर सर।
बिटविनको काम के रहेछ, बिचका डेटाहरू क्या, 90देखि भनेपछि 90 प्लस 90देखि 200 प्लस 200 सम्मको हो क्या, यो 200 पनि आउने भयो क्या, अनि 90 पनि आउने भयो भनेपछि त्यो। अनि यहीले काउन्ट गर्नु पऱ्यो भने चाहिँ हामीले के गर्छौँ त यहाँ काउन्ट गर्न सकियो हो कि होइन त यहाँ, बुझ्नुभयो? काउन्ट गर्नुपर्ने हामीले यही सक्यो भनेपछि हाम्रो के आयो त यहाँ काउन्टमा हाम्रो 4 भन्ने आयो हो कि होइन त। जस्तो स्यालेरी चाहिँ 90,000देखि 2 लाखसम्म ल्याउने मान्छेहरू चाहिँ कति छन् भनेर काउन्ट गर्नलाई हामीले सेलेक्ट काउन्ट लाउनु पाइयो नि त यहाँ, नत्र भने चाहिँ कति छन् को को छन् भनेर हेर्नलाई यो युज गर्ने भयो। हेर्नु त एक्जिक्युट हाम्रो के भयो, यति मान्छेहरू चाहिँ के छ स्यालेरी चाहिँ के गर्ने रहेछन् त 90देखि 2 लाखसम्मको स्यालेरीहरू चाहिँ ल्याउने रहेछन्। भनेपछि यिनी डेटाहरूले चाहिँ मलाई एसेन्डिङमा मिलाउनु पऱ्यो भने चाहिँ मैले के कस्तो मिलाउँला त गहना भन्नु त
कुन
कसरी?
कुन डेटा सर?
यिनी डेटा जति पनि छन् नि त यो डेटा तल आएको छ नि त स्यालेरी 90देखि 200 सम्मका डेटाहरू, यिनीहरूलाई मलाई के गर्नु पर्यो रे यिनीहरू चाहिँ एसेन्डिङ अर्डरमा मिलाउनु पर्यो भने चाहिँ कसरी गरौँला त?
ए हजुर। कस्तो एसेन्डिङ खै सर, थाहा छैन।
हजुर बासना भन्नु त कसरी हो?
कन्डिसन भन्नु त सर।
मलाई के चाहियो यिनी डेटा त बुझ्नुभयो, बिटविन भनेको 90देखि 200 सम्मका सबै डेटाहरू देखाइदियो भने आयो यसले, हो कि होइन त इम्प्लोइहरूको स्यालेरी।
हजुर। हजुर।
भनेपछि यो डेटाहरू मैले के गर्नु पर्यो, म्यानेज गर्नु पर्यो अल्फाबेटिक अनुसार के, जस्तो एसेन्डिङ टु डिसेन्डिङ, एसेन्डिङ अनुसार मिलाउनु पर्यो सानोदेखि ठुलोमा एबिसिडी नेम चाहिँ कसरी
हजुर। अर्डर बाई लगाउने। त्यो स्पेस 200को साइडमा अर्डर बाई गर्ने।
भन्नु त कहाँ लगाउने? अर्डर बाई,
होइन, केसमा केलाई चाहिँ अर्डर गर्ने? नेम्सलाई?
हजुर।
एन्ड लगाउने 200 पछाडि।
म स्यालेरीलाई गरौँ न त, किनभने स्यालेरी सानोदेखि ठुलोमा गइसकेपछि मान्छे चिनिन्छ नि त, हो कि कसको को रहेछ भन्ने।
हजुर।
भन्नु त
स्यालेरी त्यही एन्ड लगाउने।
कहाँ
200 पछाडि।
एन्ड
एन्ड लगाएर स्यालेरी अर्डर बाई त्यसरी मिल्छ सर?
मिल्न सिधो लगाइदिने क्या, अर्डर बाई भन्नुभएको छ त, अर्डर बाई हाम्रो स्यालेरी गर्ने अनि एएससी गर्ने क्या। स्यालेरीलाई केमा मिलाइदिए? एसेन्डिङ अर्डरमा मिलाइदिए भने सकियो त, हो कि होइन त?
ए, मतलब यो दुईटा दुईटा फरक फरक कन्डिसन भयो नि त, त्यही भएर एन्ड लगाएको।
बुझ्नुभयो? बुझ्नु है गहना।
हजुर।
हजुर सर।
लास्टमा के अर्डर बाई भन्ने हुन्छ। अनि स्यालेरी मैले कसलाई हो मैले मिलाउने, कुन अनुसार? नम्बर स्यालेरी अनुसार सानो भनेपछि सानोदेखि ठुलो हाम्रो के हो त?
स्यालेरीलाई।
एसेन्डिङ हो कि होइन त? भनेपछि कहिले भन्दा मैले यो पनि काटिदिएँ भनेपछि बाई डिफल्ट मैले यति राखिदिएँ भनेपछि के हुन्छ त? एसेन्डिङ हुँदैछ क्या। बाई डिफल्ट केही नलेख्नु, अर्डर बाई मात्रै लेखेर स्यालेरी लेख्नु भनेपछि के भयो त? एसेन्डिङ अनुसार स्यालेरी मिलाएको मिलाइन 90 देखि हेर्नु त।
हजुर।
भनेपछि हजुरले यसको सट्टामा के लेख्न सक्नुहुन्छ त? जस्तो नेम्स अनुसार मिलाउनु भने चाहियो हजुरले भनेपछि इफ हजुरलाई निड छ भनेपछि हजुरले ए आयो कि होइन त? सीबाट आउँछ, डीबाट आउँछ, एन लास्टमा आर आउँछ क्या न त? बुझ्नुभयो? अर्डर बाई लिदिया हराउनु त भएको छैन नि,
हजुर सर।
छैन सर।
बुझ्नु भएको छ नि?
हजुर।
ल ठिक छ, अर्डर बाई नेम्स भयो भनेपछि अर्को हाम्रो के होला त? भनेपछि यो डेटाहरूमा मलाई चाहिँ अब चारवटा छन्, जस्तो मैले कि स्यालेरी अनुसार चाहिँ राखिदिउँ है। यो त बुझ्नुभयो नि, स्यालेरी मैले डिसेन्डिङ अर्डर राख्नु मन छ भने चाहिँ डिइएससी लेख्नुपर्छ है। एएससी एसेन्डिङको लागि, डिएससी के को लागि रे? भोलि फेरि सोध्छु नि फेरि। भनेपछि डिएससी फेरि हाम्रो डिसेन्डिङको लागि, ठुलोदेखि सानो, बुझ्नुभयो?
हजुर सर।
भनेपछि अब मलाई यो डेटाहरूमा मलाई दुई तिनवटा, मलाई माथि तिनवटा मात्रै हेर्नु मन लाग्यो। अहिले भयो हामी पनि यतिका डेटा छन्, कहिले भन्दा हामी पनि 1-1.5 लाख डेटा होला नि, मलाई तिनवटा मात्रै डेटा हेर्नु लाग्यो अरे माथिको टप 10 हेर्न मन लाग्यो, तर अहिले हामीले तिनवटा मात्रै हेर्नु भनेपछि त्यति बेला हामीले के युज गर्छौँ होला? बुझ्नुभयो भएन?
हजुर सर।
यो डेटाहरू अहिले चारवटा देखाएको छैन त?
हजुर।
चारवटा डेटा मलाई दुईवटा डेटा मात्रै हेर्नु मन लाग्यो अरे क्या। जस्तो पहिले भन्दा हाम्रो 1 लाखवटा डेटा हुन्छ हुन्न त? भनेपछि 1 लाखवटा डेटामा त मलाई पाँचवटा डेटा मात्रै हेर्न मन लाग्यो भने चाहिँ मेरो कति टाइम वेस्ट हुन्छ नि त।
हजुर।
त्यो त सर्भर टाइम धेरै खान्छ खान लोड हुनलाई। तर मलाई पाँचवटा डेटा मात्रै हेर्न ओभरभ्यू लिनु परेछ अरे क्या। भनेपछि मलाई पाँचवटामा चाहियो भनेपछि कसरी गरौँला त मैले भन्नु त? टप टू हेर्न मन लाग्यो अरे क्या मलाई, टप टू डेटा योमा अहिले देखिएको छ यहाँ चारवटा, तर टप टू मात्रै हेर्न मन लाग्यो अरे। थाहा छ
खै टप के थियो त अघि?
बास्नालाई
हजुर सर।
भन्नु त?
के भन्नुभयो सर, बुझेन।
मलाई यो टप टू डेटा मात्रै हेर्न मन लाग्यो क्या। जस्तो कुनै मान्छेहरूको स्यालेरी छन् जो टप टू पर्सन मात्रै हेर्न मन लाग्यो कि मलाई, धेरै हुन्छ नि त हामी डेटा त। भनेपछि टप टू डेटा मात्रै हेर्न मन लाग्यो स्यालेरी अनुसार, स्यालेरीको रेन्ज अनुसार के युज गर्ने होला थाहा छ? केही छैन क्या।
त्यो स्यालेरी।
के सोध्नु होला?
लिमिट भन्ने, लिमिट टु के अरे लिमिट सकियो त, हो कि होइन त? दुईटा मात्र आयो क्या होइन?
हजुर।
बुझ्नुभयो? लिमिट फेरि जहिले पनि लास्टमा हुन्छ नि, बिचमा हाल्न पाइन्न। अर्डर बाई अगाडि हुन्छ, डिस्क्राइब ऊ भयो, लिमिट भयो, बुझ्नुभयो होइन? Select all from employees where salary between 99 and 99 कति 200। अनि अर्डर बाई हाम्रो स्यालेरी डिसेन्डिङमा मिलायौँ। अनि लिमिट फेरि कतिवटा हेऱ्यौँ त? 2। बुझ्नुभयो यो?
लिमिटको काम नि।
हजुर सर।
नबुझेस् भन्नु है, म फेरि भनिदिन्छु एकपल्ट फेरि, कोही कहाँ कन्फ्युज हुन्छ भनेपछि। कोही कन्फ्युज छ अहिलेसम्म पढाएकोमा भन्नु त हाम्रो।
छैन सर।
ल ठिक छ, गहना उसलाई लिदियालाई फेरि युट्युबमा जानेवाला फेरि भन्दाखेरि त्यो नमान्ला नि, क्लियर त क्लियर
होइन।
होइन।
हुनु पऱ्यो, नहालौँ ल त्यतातिर, हामीलाई मतलब होइन, सबभन्दा जान्नु पऱ्यो नि त हामीलाई। क्लियर हुन्छ नि यहाँसम्म?
हजुर।
हजुर।
ल ठिक छ, ल ठिक छ।
हजुर सर।
अब हामी कहाँ जाऊँ त? सिलेक्ट अल फ्रम इम्प्लोइजले फेरि म लग्छु, यहाँ गएँ। अब यसलाई मैले एक्जिक्युट गरेँ भनेपछि यहाँ आयो हाम्रो छ। अब मलाई के गर्नु पऱ्यो? ग्रुप गर्नु पऱ्यो। कुनै ग्रुप बाई युज गर्छौँ, आज हाम्रो लास्ट छ है यो ग्रुप बाईको सक्यो हाम्रो। ग्रुप बाईको काम के हो त? ग्रुप भनेको ग्रुप बनाउने हो कि होइन त? हो।
हजुर।
ग्रुप कस्तो कस्तो डेटामा ग्रुप बन्छ होला सोच्नु त, भन्नु त, ग्रुप कस्तो कस्तो डेटामा बन्छ होला गहना?
कमन डेटामा।
हो, जुन डेटा चाहिँ रिपिटेड टाइपको डेटा छ त्यस्तो टाइपको डेटामा ग्रुप बन्ने हो कि होइन त?
के? हजुर।
जस्तो ग्रुप बन्ने त जस्तो फ्याकल्टीको अनुसार बन्न सक्यो नि, यो हाम्रो जस्तो इमेल अनुसार बन्न सक्यो सकिन ग्रुप
हजुर।
सक्यो।
सक्यो नि, हो कि होइन?
हजुर।
निदमा हुनुहुन्छ क्या, कहाँ ग्रुप इमेलको अनुसार बन्छ? ग्रुप भनेपछि कमन डेटामा बन्ने हो कि होइन त, रिपिटेटेड डेटामा
नै। त्यो त कमन डेटामा भनेको।
भनेपछि जस्तो स्यालेरीको आधारमा बन्न सक्यो, किनभने जस्तो धेरै मान्छेहरूले एउटै स्कुलभित्र धेरै मान्छेहरूको स्यालेरी सेम हुन्छ हुन्न त, भनेपछि स्यालेरीको आधारमा सक्यो, डिपार्टमेन्टको आधारमा सक्यो सकिन त? बुझ्नुभयो? ग्रुप बाई के को आधारमा काम गर्छ, कस्तो प्रकारको डेटामा काम गर्छ अरे? कस्तो कमन रिपिटेटेड डेटाको हो कि होइन त?
कमन डेटामा। हजुर।
यो युनिक प्राइमरीवाला डेटाकोमा काम गर्ने गर्न के भनेपछि ग्रुप बाईको हाम्रो के छ अरे, जस्तो मैले के के को आधारमा गराउन सकेँ लिदिया भन्नु त, यो कोलममा कुन कुनको डेटाको आधारमा मैले ग्रुप बाई युज गर्न सक्छु?
स्यालेरी।
स्यालेरी गुड, किन
किनकि स्यालेरीमा कमन पनि त हुन्छ, एउटै स्यालेरी पनि हुनसक्छ।
हो भनेपछि अरू कुन
डिपार्टमेन्ट।
डिपार्टमेन्ट, अर्को कुन
यति होला।
भनेपछि यता हेर्नु त ग्रुप बाई हाम्रो कहाँ छ त? ग्रुप बाई हाम्रो यहाँ के छ त? राम्रो बुझ्नु है। Group by is same values into summary row I find the number of customer in each country, जस्तो कन्ट्रीको आधारमा भनेपछि यहाँ के छ त? यहाँ धेरै लामो छ क्या। सेलेक्ट काउन्ट सेलेक्ट हामीले के गर्छ from customer group by country, repeated data छ छैन यो हेर्नु छ कन्ट्री रिपिटेड, कुनै पनि रिपिटेटेड डेटाकोमा हामीले के गर्न सक्छौँ त? हामीले के गर्न सक्छौँ? ग्रुप बाई युज गर्न सक्छौँ, हो कि होइन त? हेर्नु त, अब मैले यहाँ के गर्छु त? सेलेक्ट के गरौँ त? मैले स्यालेरी फ्रम के गर्ने त? इम्प्लोइज ग्रुप बाई के को आधारमा गर्ने भन्नु त? के को आधारमा?
फ्याकल्टी।
सबैको स्यालेरी फरक फरक छ नि यहाँ त, कि सेम छ? फरक फरक छ भने चाहिँ अहिले हामीले नगरौँ नि, यो स्यालेरीको आधारमा डिपार्टमेन्टमा गरौँ नि।
फरक हुन्छ। डिपार्टमेन्ट अनुसार बनाउनु।
Select department from employees group by के डिपार्टमेन्ट भनेपछि यो हामीले लेख्यौँ भनेपछि अब मैले यसलाई एक्जिक्युट गरेँ भनेपछि के भयो त? डिपार्टमेन्टको आधारमा हाम्रो कसरी ग्रुप बाई गरिदियो ल भन्नु, कसरी ग्रुप बाई गरिदियो?
त्यो बिएससी सिएससिटीलाई एउटैमा राखिदिएको थियो हेरो जस्तो गरेर।
अर्को बिआइएम, अर्को बिसिएल राखिदिन नि,
नै। एउटा मात्रै भएर हो खै।
किन राख्नु
बिसिए छैन।
छैन, फालिदिउँ क्या त्यो उसलाई
अघि फालिदिनु भयो।
नि,
हजुर।
चित्त दुखाउनु भयो क्या सरले।
Select department for employee group by department, मेरो डिपार्टमेन्टको आधारमा गरिदियो हो कि होइन त? भनेपछि अब मैले योमा कतिवटा मान्छे छन् भनेर हेर्नलाई मेरो काउन्ट भन्ने छ छैन त? बुझ्नुभयो? काउन्टले के काम गर्यो? बिएससी सिएसआइटीमा कतिवटा रहेछन् त हेर्नु।
3।
बिएससी सिएसआइटीमा 3वटा ऊ छ हो कि होइन त? जस्तो 3वटा हाम्रो स्टाफहरू हुनुहुन्छ कि, हो कि होइन त? अनि बिआइएमको फेरि कतिवटा स्टाफ हुनुहुँदो रहेछ?
दुईजना।
दुईवटा। भनेपछि सेलेक्ट डिपार्टमेन्ट फ्रम इम्प्लोइज हो कि डिपार्टमेन्टहरू उ गर्ने। अनि हाम्रो के त अर्को हाम्रो यो नि हुन्छ कि हुन्न, नेम्स भन्ने हुन्छ हुन्न है, हुन्न। भनेपछि अघि जस्तैमा कन्डिसनमा राख्नुपर्छ, थाहा पाउनुभयो अघि कस्तो कन्डिसन राखेको थियौँ हामीले? भनेपछि यो तरिकाले हामीले ग्रुप बाई गराउन सक्यौँ क्या डेटाहरूलाई, हो कि होइन त? अनि अघि जस्तोवाला थियो नि हामीले थाहा पाउनुहुन्छ अघि न, सेलेक्ट अल फ्रम के त इम्प्लोइज वेयर के थियो हाम्रो डिपार्टमेन्ट इक्वल टु यो टाइपको थियो छैन त्यो हामीले अघि क्युरी पास गरेर याद छ हजुरलाई? ल छ छैन? कोड लम्बै जान्छ है, कोड यस्तै हो। Select all from employees where execute गरौँ है, यसलाई रन गरेर यसलाई मिस्टेक कहाँ छ यसलाई हेरौँ है। यही छैन त्यो अघि हाम्रो। ए पखौँलाई यसलाई अर्को दिएको छ, लिमिट मैले 2 राख्न पाउँछु बा, एउटा रो मात्र रिपिट गर्न पाउनु रहेछ क्या यसले फेरि नि, बुझ्नुभयो? यस्तो गरायौँ भनेपछि म यो फाल्छु है, यो बुझाइदिन्छु। यो सिलेक्ट यो त बुझ्नु भएको छ, यहाँसम्म बुझ्नुभएको होइन? ल हेर्नु त, यो डेटा बुझ्नुभयो? फ्याकल्टी अनुसार हाम्रो डिपार्टमेन्ट अनुसार यसले के गर्यो, ग्रुप बाई गरिदियो, बुझ्नुभएको होइन?
हजुर सर।
भनेपछि बिएससी सिएसआइटीमा कति छन्, बिआइएममा कति छन् भनेर हेर्न हामीले के युज गर्छौँ रे? सेलेक्ट काउन्ट, के रे काउन्ट हो कि होइन त? काउन्टले गिन्ने भयो नि त। यहाँसम्म ठिक छ, कमा लगाइदिएपछि हुन्छ है। भनेपछि यहाँसम्म बुझ्नुभएको होइन?
बुझेँ सर।
ल ठिक छ। भनेपछि अघि नै हामीले एकपल्ट गराएको थियौँ नि हामीले कहाँ त्यो सबै डेटा हेर्नलाई के थाहा पाउनुहुन्छ?
त्यो मिन म्याक्समा।
मिन म्याक्समा युज गरेको थियौँ नि, मिनिमम नम्बरमा दिएको थियो हामीले, कसको हो छ त्यो फुल डेटा भनेर हेर्नलाई क्या।
हजुर।
भनेपछि के त आज यति गरौँ, हजुरहरूले फेरि भोलि फेरि त्योबाट स्टार्ट गरौँ ल, आज नर्मल टाइपको मात्रै गरौँ होइन र?
हुन्छ।
ठिक छ, यहाँसम्म बुझ्नुभयो क्लियरली?